सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौँ भने योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले च्याप्टर 7 फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर त्यसभित्र पढ्नुपर्ने मल्टी स्टेपसँग सम्बन्धित कुरा साथै एनएफआरएससँग सम्बन्धित कुरालाई अध्ययन गर्ने क्रममा थियौँ। त्यस अन्तर्गत रहेर income statement, statement of retained earning र ब्यालेन्स सिटलाई छलफल गर्दै थियौँ भने आज पनि हामीहरू त्यसैले कन्टिन्यू गर्छौँ है। हामीहरूले मल्टी स्टेपको सम्बन्धमा सबै क्वेसनहरू साथै त्यसको कन्सेप्टलाई बुझिसकेका छौँ भने योभन्दा अघिल्ला क्लासहरूमा हामीहरूले एनएफआरएससँग सम्बन्धित इन्कम स्टेटमेन्टलाई साथै ब्यालेन्स सिटको सम्बन्धमा पनि फर्मेट र कन्सेप्टलाई बुझिसकेका छौँ र फाइनल एक्जाममा आएका धेरै क्वेसनहरूलाई गरिसकेका छौँ। र आज पनि हामीहरू 2080 सालमा आएको अर्को एनएफआरएससँग सम्बन्धित रहेर इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई बनाउन सिक्नेछौँ है त। तपाईँहरूलाई मैले सुरुमै रिक्वायर्डमा लगेँ। यहाँ हेर्नु त, यो च्याप्टरबाट क्वेसन आइरहँदा जहिले पनि हामीहरूलाई अरमा क्वेसन आउँछ है। त्यो च्याप्टरभित्र हामीहरूले पढ्नुपर्ने कुरा एनएफआरएस र मल्टी स्टेपसँग सम्बन्धित कुराभित्र रहेर हामीहरूलाई फाइनल एक्जाममा क्वेसन सोध्छ, त्यति कुरा बुझ्नु होला। यो च्याप्टरबाट 8 मार्क्सको क्वेसन आउँछ है। तपाईँहरूलाई अरमा आउँछ क्या, गजबको कुरा चाहिँ मल्टी स्टेपको तरिकाले तपाईँले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाए पनि हुन्छ अथवा एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाए पनि हुन्छ। कि त यो माथिको ए र बी गर्ने कि त यो तलको ए र बी गर्ने। यहाँ हेर्नु त अर भनेको छ नि, कि त माथिको गर्नु कि त तलको गर्नु भनेको यसरी नै आउँछ क्वेसन फाइनल एक्जाममा। ल हेर्नु, अब तपाईँहरूले एउटा काम के गरिदिनु भने योभन्दा अगाडिका क्लासहरू हेरेर जुन तपाईँले फर्मेटको सम्बन्धमा त्यसको कन्सेप्टको सम्बन्धमा हेर्नु भएको छैन क्लास अथवा लिनु भएको छैन भने त्यो क्लासलाई लिनु होला, फर्मेटलाई मजाले सार्नु होला है। मैले गराइसकेको छ त्यो फर्मेटलाई अगाडि राख्नु र यो हिसाब गर्न थाल्नुभयो भने तपाईँलाई केही समस्या हुँदैन, एकदम आनन्दले गर्दै जाऊँ। यो क्वेसनमा धेरै कुरा समेटेर दिएको छ, त्यसले गर्दा तपाईँहरूले मजाले हेर्नु होला सुरुबाट अन्त्यसम्म। यो क्लास लिनुभयो भने तपाईँलाई यो एनएफआरएससँग सम्बन्धित सबै क्वेसनमा हेल्प हुन्छ है त। ल हेर्नु, यहाँ 5 नम्बरको क्वेसन 2080 गाई सेट बी क्वेसन नम्बर 20 मा आएको क्वेसन हो यो है। The trial balance of a company as on 31 असार 2078 भनेको छ। 2078 को असार 31 को हामीहरूलाई ट्रायल ब्यालेन्सको विवरण दिएको रहेछ। आनन्दले गर्दै जाउँ, के के क्वेसनमा कस्ता कस्ता टर्म दिएको छ त्यसलाई हेर्दै जाउँ, अरू कुरा हामीहरू भरे एडजस्ट गर्न सिक्छौँ है त। ओपनिङ स्टक दिएको रहेछ, ल पर्चेस दिएको रहेछ है, डिस्काउन्ट दिएको छ कतापट्टि डेबिटमा, यति कुरा याद गर्ने। यो क्वेसन चाहिँ सर र पढ्ने मात्र हो क्या, यहाँ कस्ता खालका कुरा दिएका छन् भन्ने कुरा म हेर्दै मात्र छु टर्महरू, त्यस पछाडि हामीहरू अहिले सोल्युसन गर्दै जाँदा सबै विषयमा छलफल गरौँला है त। अब बिल्डिङ ब्यालेन्स सिटमा जान्छ, जेनरल एक्सपेन्सेस साधारण खर्च यो अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ, साथै मेसिनरी ब्यालेन्स सिटमा जान्छ। यहाँ हेर्नु त, यहाँ बिल्डिङ दियो, यहाँ मेसिनरी दियो, दुईटा हामीहरूलाई फिक्स एसेट्स दिइसक्यो है। अब डेप्टर्स दियो, क्यास इन ह्यान्ड, यसलाई हामीहरू कहाँ लान्छौँ करेन्ट एसेट्समा। ल यो 10% इन्भेस्टमेन्ट छ नि, यो 10% इन्भेस्टमेन्ट आउने बित्तिकै हामीले काहीँ लगानी गरेका छौँ 10% ब्याज पाउने गरी कति हजार लगानी गरेका छौँ 20,000, 20,000 लगानी गरेका छौँ कहीँनिर कति पर्सेन्ट ब्याज पाउने गरी भन्दाखेरि 10% ब्याज पाउने गरी हामीहरूले वर्षभरिमा यो भरे हामीहरूले हिसाब गरिरहँदा सोल्युसन गरिरहँदा 2,000 रुपियाँ हामीहरूले इन्ट्रेस्ट कमाएको देखाउनुपर्छ। यसलाई हिडन ट्रान्जेक्सन मान्नुपर्छ। अहिले म कुरा बुझाउँछु, यति हेर्नु अहिलेलाई। ल अब बिल्स रिसिभेबल यो करेन्ट एसेट्स वेजेसको कुरा कस्ट अफ गुड्समा जान्छ। ल इन्सुरेन्स सेलरीको कुरा कहाँ जान्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। इन्ट्रेस्ट अन लोनको कुरा छ, इन्ट्रेस्ट अन लोन हामीले कहीँबाट लोन लिएको रहेछ त्यसको ब्याज तिरेका रहेछौँ कति हजार 1,000। ल ठिक छ। अब हेर्नु सेयर क्यापिटल कहाँ जान्छ ब्यालेन्स सिट, क्रेडिटर्सको कुरा ब्यालेन्स सिट, सेल्स रिभेन्यू। हामीले इन्कम स्टेटमेन्ट गर्दै गर्दा सबैभन्दा सुरुको इन्कम भनेकै के हो सेल्स रिभेन्यू हो। ल ठिक छ, यसलाई हामीहरू अहिले एडजस्ट गरिदिन्छौँ। डिस्काउन्ट रिसिभको कुरा छ, डिस्काउन्ट रिसिभ आउने बित्तिकै कहाँ राखिदिने ओदर इन्कममा। त्यस पछाडि यहाँ हेर्नु 10% लोन आयो, 10% लोन भनेको अघि मैले के भनेको थिएँ 10% इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीहरूले कहीँ लगानी गरेका छौँ 10% ब्याज पाउने गरी भन्दै थिएँ नि। अब 10% लोन आयो, 10% डिभेन्चर आयो भने चाहिँ त्यो हामीहरूले कहीँबाट लोन लिएको हो, भोलिका दिनमा हामीले ब्याज तिर्नुपर्छ। त्यो कुरा यहाँ हामीहरूले यो 10% गरेर निकालेर भरे एडजस्ट गर्नुपर्छ, त्यो म बुझाउँदै जान्छु, अहिलेलाई यति सुन्दै गर्नु है त। यसलाई यहाँ कति हजार दिएको छ 20,000 दिएको छ, 20,000 को 10% गर्दा कति आउँछ 2,000 आउँछ। यो 2,000 ब्याजलाई हामीहरूले भरे इन्ट्री गर्नुपर्छ, कसरी गर्ने कहाँ गर्ने भन्ने कुरा म तपाईँहरूलाई सोल्युसन गर्दै जाँदा बुझाइहाल्छु। अब यहाँ अर्को एउटा नयाँ कुरा आयो क्या, प्रोभिजन फर ब्याड डेब्ट्स कतापट्टि दिएको छ क्रेडिटमा दिएको छ। यसरी प्रोभिजन फर ब्याड डेब्ट्स क्रेडिटतिर छ भने यसलाई जहिले पनि कहाँ राख्ने ओदर इन्कममा राख्ने। मैले यति मात्र भने। अब हेर्नु यसको बारेमा एडिसनलमा केही कुराहरू गजब गजबका कुराहरू दिएको छ, हेर्नु त यहाँनिर। जस्तै यो एडिसनल इन्फर्मेसन आउने बित्तिकै यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ साथी हो, मजाले बुझ्नु है।
यो क्लोजिङ स्टकलाई एकताल इन्कम स्टेटमेन्टमा, एकताल ब्यालेन्स सिटमा। अब ब्याड डेब्ट्सलाई कहाँनिर इन्ट्री हुन्छ भनेर तपाईँहरू सम्झिँदै हुनुहुन्छ भने इन्कम स्टेटमेन्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा एकपटक राख्ने है, अनि भरे हामीहरू डेप्टरसँग यसलाई लेस गरिदिन्छौँ एकपटक यो एडिसनलको ब्याड डेब्ट्सलाई। अब प्रोभिजन फर ब्याड डेब्ट्स छ नि, टु बी मेन्टेन 5% छ नि, हो यो 5% केबाट निकाल्ने होला याद छ तपाईँहरूलाई? जस्तै यसरी प्रोभिजन फर ब्याड डेब्ट्स भन्ने कुरा 5% अथवा 7% अथवा 10% आयो भने जहिले पनि डेप्टर्सबाट क्यालकुलेसन गर्ने हो है त। ल सम्झिराख्नु होला, कसरी गर्ने भन्ने त म बुझाइहाल्छु नि, तपाईँहरू तनावै नलिनु न। अब हेर्नु, प्रोभिजन फर इन्कम ट्याक्सको कुरा छ, इन्कम ट्याक्स तिर्नुपर्ने छ कति पर्सेन्ट यो कम्पनीले? 20% हो। भरे हामीहरू यसलाई इन्कम स्टेटमेन्ट गर्दै जाँदा अन्तिममा एडजस्ट गर्छौँ अथवा त्यहीँ आएको एमाउन्टबाट 20% क्यालकुलेसन गर्छौँ। वेजेस आउटस्ट्यान्डिङ, ल आउटस्ट्यान्डिङ वेजेस दिएको रहेछ, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, त्यसलाई हामीहरू भरे वेजेससँग जोडेर एडजस्ट गर्छौँ। यति काम गऱ्यौँ, अहिले यति छोडिदिनु। अब हेर्नु यता सोल्युसनतर्फ लागौँ। अब हामीहरूलाई हेर्नु त यहाँ के भनेको छ, ए नम्बरमा profit or loss statement based NFRS, एनएफआरएसको तरिकाले हामीहरूले के बनाउनु छ भन्दाखेरि प्रफिट एन्ड लस। ल यो फर्मेट तयार गर्नु होला। 5 नम्बरको क्वेसन 2080 आएको है, गाई सेट बीमा आएको क्वेसन रहेछ। ल अब हेर्नु त डट डट कम्पनी, कम्पनीको जे नाम दिएको छ त्यही लेखिदिने, statement of profit and loss भनेर लेख्ने है, फर the year ended भनेर लेख्ने, कहिलेको अरे साथी हो 2078को, 78को 3 महिना 31 गते भनेर लेखिदिने। कुन एनएफआरएसको तरिकाले हामीहरू गर्छौँ, एनएफआरएसको तरिकाले गर्छौँ, यति त हो। ल सुन्नु है, अब तपाईँको अगाडि के हुनु पर्यो, फर्मेट चाहिँ हुनु पर्यो है, एकदम तपाईँका अगाडि फर्मेट हुनै पर्यो। मैले जुन फर्मेट लेखाएको छु त्यसलाई अगाडि राख्नु अनि गर्दै जानु। अब सबैभन्दा सुरुमा पार्टिकुलर नोट्स एमाउन्ट, हामीले नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा हिसाब गरिरहँदा सबै कुरालाई वर्किङ नोटमा देखाउँछौँ, त्यसको टोटललाई ल्याएर कहाँ राख्छौँ, फर्मेटमा राख्छौँ, यो पनि हामीलाई थाहा छ। ल ट्याक्कसँगले अब यहाँ लेख्ने के त, revenue from operation, revenue from operation भनेर लेखिदिने। ल अपरेसन भनेर लेखिदिने, रिभेन्यू फ्रम अपरेसन भनेर लेख्ने हो। नोट्समा 1.1 दिने, 1.1 दिने। अब यो कुरा तपाईँहरूले के चाहिँ याद गर्नु पर्यो भने नि, यो फर्मेट तपाईँको अगाडि हुनु पर्यो क्या, ठ्याक्कै यही फर्मेट पुरै बनाए पनि हुन्छ। तपाईँले फाइनल एक्जाममा गएर एनएफआरएसबाट क्वेसन गर्ने हो भने यो पुरै फर्मेटलाई जस्ताको तस्तै सुरुमै बनाए पनि हुन्छ। गजब पो छ त, यो रिभेन्यू फ्रम अपरेसन 1.1 भनेर लेखियो नि। अब यहाँ जाने, ट्याक्कसँगले जाने, ल रिभेन्यू फ्रम अपरेसन। अब यसलाई हामीले के गर्नु छ, वर्किङ नोटमा देखाउनु पर्छ। यतापट्टि जाने, ट्याक्कसँगले 1.1 भनेर लेख्ने, revenue from operation, revenue from operation भनेर लेख्ने। हेर्नु है, एकदम आनन्दले हेर्दै जाने, क्या केही पो छैन त यो हिसाब। ल ट्याक्कसँगले लेख्ने। अब तपाईँलाई के चाहिँ याद हुनु पर्यो भने दोस्ती हो, रिभेन्यू फ्रम अपरेसनभित्र के कुरा पर्छ त, यहाँनिर पर्ने भनेकै जम्मा जम्मी सेल्सको कुरा क्या, सेल्स रिभेन्यू, सर्भिस रिभेन्यू अथवा सेल्स इन्कमको कुरा यहाँनिर पर्छ। ल सामान बेचेर कमाएको रिभेन्यू अथवा आम्दानीको कुरा यहाँनिर पर्छ। यति कुरा थाहा भइसकेपछि अब हेर्नु ट्याक्क जाने, यहाँनिर हेर्नु त सेल्स भन्ने कुरा कति दिएको छ भन्दाखेरि सेल्स रिभेन्यू भनेर दिएको छ है, सेल्स रिभेन्यू भनेर दिएको छ। ल सर र जम त कति हो यो 1,44,000। यहाँ हेर्नु है 1,44,000 देख्नुभयो नि। ल ट्याक्क यसलाई बोक्ने, लगेर यतापट्टि राखिदिने, यति काम गरिहाल्ने र झ्याप्पसँगले सेल्स रिभेन्यू भनेर यसलाई वर्किङ नोटमा देखाउनु पर्यो। ल सेल्स रिभेन्यू भनेर लेखिदिउँ, रिभेन्यू भनेर लेखिदिउँ, कति अरे साथी हो 1,44,000, 1,44,000 भनेर लेखिदिने। ल यति काम गर्ने। अब जब सेल्स रिभेन्यू आउँछ नि, सेल्समा दुईटा कुरा घटाउनु पर्छ, एउटा सेल्स रिटर्न, अर्को रिटर्न इनवार्डको कुरा। तर अहिले हामीले क्वेसन पढिरहँदा त्यस्तो कुरा भेट्यौँ त भेटेनौँ। त्यसो भए यहाँनिर यति नै हो। यहाँ हेर्नु है, सेल्स रिटर्न थियो भने घटाउँथ्यौँ, रिटर्न इनवार्ड थियो भने घटाउँथ्यौँ, तर अहिले केही पनि छैन। त्यही भएर सेल्स रिभेन्यूलाई 1,44,000लाई ट्याक्क लेखियो। अब यहाँ गएर लेखिदिइहाल्ने, वर्किङ नोटमा देखाइयो नि, यहाँ ल्याएर ट्याक्क त्यही 1,44,000लाई राखिदिने। यो त इन्कम हो, इन्कम जतिलाई हामी जोड्छौँ, एक्सपेन्सेस जतिलाई घटाउँछौँ। जोड्ने हो भने यसलाई यत्तिकै छोड्ने, यदि घटाउनु छ भने हामीहरू ब्राकेट लगाइदिन्छौँ, माइनस गरिदिन्छौँ। अब यहाँदेखि पछाडि के आउँछ त भन्नुहुन्छ भने कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने, केही पो छैन त, ट्याक्क गर्ने। ए साथी हो, कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने, 1.2 भनेर लेख्ने, ठिक छ। अब यतापट्टि जाने सर र अनि के गर्ने भन्दाखेरि 1.2 लेख्ने, अनि cost of goods sold, cost of goods sold भनेर लेख्ने। ल कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डभित्र ओपनिङ स्टकको कुरा, पर्चेज, क्यारेज, कस्टम ड्युटीको कुरा, वेजेसका कुराहरू यहाँनिर पर्छन् र ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने, त्यो पनि याद गरिराख्ने। अब तपाईँका अगाडि फर्मेट छ भने फर्मेटमा सबै कुरा छँदैछ नि। यहाँ हेर्नु त, यहाँ यति कुरा, योभन्दा अरू केही पनि आउँदैन, योभन्दा अरू कुरा केही पनि आउँदैन। यसलाई चाहिँ तपाईँको अगाडि राख्ने, ट्याक्कसँगले हिसाब गर्दै जाने। ल अब हेर्नु, सबैभन्दा पहिलो नम्बरमा केमा अरे साथी हो? पहिलो नम्बरमा अझै अगाडि जाउँ, क्वेसन अझै अगाडि रहेछ। ल यहाँ हेर्नु त, ट्याक्कसँगले हेर्दै जाउँ। ल सबैभन्दा पहिलो नम्बरमा ओपनिङ स्टक कति छ? 30,000 छ। त्यसलाई जुरुक्कै बोक्ने, लगेर राखिदिने। के छ र हो साथी हो? ट्याक्कसँगले ओपनिङ स्टक भनेर राखिदिउँ। ल ओपनिङ स्टक भनेर राखिदिउँ, स्टक भनेर राखिदिउँ। ल कति हजार? 30,000, 30,000 भनेर ट्याक्क राखिदिउँ चिडी च्याट्टै परेको अक्षरमा। ल यहाँ त 3 लाख भएछ, आवेशमा आएछ जिरो जिरो मात्रै लेखिएछ नि त। ल यहाँ 30,000 मात्रै लेखिदिने। ल ठिक छ। अब सुन्नु है, अब सुन्नु। अब ओपनिङ स्टक लेख्यो, अब के गर्ने? पर्चेजको कुरालाई एडजस्ट गर्ने। ल पर्चेजको कुरालाई एडजस्ट गर्ने। ल पर्चेज भन्ने कुरालाई एडजस्ट गरिदिन्छौँ हामीहरू। ल पर्चेज कति हजार छ यहाँ हेर्नु त, पर्चेज कति? 96,000। कति छ पर्चेज? 96,000। ल ट्याक्क जाने, ल ट्याक्क जाने, कति अरे साथी हो? 96,000। ल पर्चेज भनेर लेखिदिने, हेर्नु है, हेर्नु, पर्चेज भनेर लेखिदिने। ल पर्चेज भनेर लेखिदिने, कति? 96,000 भनेर लेखिदिने ट्याक्कसँगले। यो पनि भयो। यति भइसकेपछि अब एउटा कुरा तपाईँको दिमागमा आइहाल्नु पर्यो क्या, पर्चेजमा दुईवटा कुरा घट्छ, पर्चेज रिटर्न, रिटर्न आउटर। अहिले क्वेसनमा दिएको छ त छैन, थियो भने हामी घटाउँथ्यौँ, रिटर्न भनेर दिएको थियो भने। ल ठिक छ। अब हेर्नु फेरि अगाडि बढौँ हामीहरू। अब डिस्काउन्टको कुरा यहाँ जाँदैन, बिल्डिङको कुरा यहाँ जाँदैन, जेनरल एक्सपेन्सेस, मेसिनरी, डेप्टर्स। ल यहाँ वेजेस भन्ने कुरा दिएको रहेछ। कति हजार हो यो वेजेस भन्दाखेरि? कति हजार हो भन्दाखेरि 13,000। ल वेजेस दिएको छ नि 13,000, यसलाई ट्याक्क लगेर यतापट्टि लेखिदिइहाल्ने वेजेस। अब यहाँ एउटा कहानी छ है, सुन्नु सुन्नु यहाँनिर, ए दोस्ती हो राम्ररी सुन्नु है। यहाँ वेजेस छ। अब मैले यही वेजेसकै छेउमा यहाँ 13,000 भनेर लेखेँ, किन भन्दै हुनुहुन्छ भने यसको बारेमा एडिसनल इन्फर्मेसनमा केही कुरा दिएको छ। यहाँ हेर्नु त, यहाँनिर हेर्नु है, यहाँनिर हेर्नु है, वेजेस आउटस्ट्यान्डिङ भनेको छ कि छैन? अब तपाईँले एउटा कुरा याद गर्ने, अर्को कुरा एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन दुई ठाउँ जानु परो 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 हो। त्यसले गर्दा आउटस्ट्यान्डिङ भन्ने कुरा के हो? तिर्न बाँकी हो। यसलाई हामीले के गर्नुपर्छ? जोड्नुपर्छ, लगेर जोडिदिइहालौँ। अहिले म फेरि अर्को कुरा पनि बुझाउँछु। यहाँ हेर्नु, एड गर्ने, एड लेख्ने, एड लेख्ने, अनि के गर्ने भन्दाखेरि O/S outstanding wages भनेर लेख्ने। ल वेजेस भनेर लेख्ने, कति हजार? 2,000 हो नि, 2,000 भनेर जोडिदिने। कति आयो? 13मा 2 जोड्दा 15,000। सुन्नु है सुन्नु। अब तपाईँले अहिले भर्खरै के देख्नुभयो भने यहाँ 1 प्लस लेखेको देख्नुभयो। यो 1 प्लस चाहिँ किन गरेको सर भन्नुहुन्छ भने यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। दुई ठाउँ इन्ट्री गर्दा सुरुमा एक ठाउँ हुने बित्तिकै ए 1 प्लस लेखिहाल्ने, त्यसो गर्दा एक ठाउँ इन्ट्री भयो, अझै एक ठाउँ इन्ट्री गर्न बाँकी छ भन्ने तपाईँलाई मनमा आइरहेको छ अनि भरे सजिलो हुन्छ। ल आउटस्ट्यान्डिङको कुरा यति भइसकेपछि अब यो आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी हो। यहाँ हेर्नु है, यो तिर्न बाँकीलाई के के भनेर आउन सक्छ एक्जाममा भनेर मैले लेखाइदिएको छ। यहाँ हेर्नु त, ल यहाँ हेर्नु है, ल यहाँ हेर्नु त, तिर्न बाँकीलाई ड्यु भन्न सक्छ। जस्तै अहिले आउटस्ट्यान्डिङ आयो, त्यही मात्रै शब्द आउँदैन क्या, अरू विभिन्न शब्दहरू भनेर आउन सक्छ। Due, payable, outstanding, still to be paid, unpaid, यस्ता शब्दहरू आयो भने जहिले पनि तपाईँले के गर्ने त भन्दाखेरि यो तिर्न बाँकी रहेछ भन्ने ट्याक्क जोडिदिने, यति कुरा याद गर्ने। ल यति पनि भयो। अब यहाँ हेर्नु त, अहिले हामीहरूले के गर्यौँ त भन्दाखेरि वेजेसको कुरालाई पनि एडजस्ट गर्यौँ, हो केही पो छैन त, वेजेसको कुरालाई पनि एडजस्ट गर्यौँ। अब यस पछाडि यहाँनिर आउने भनेको कस्टम ड्युटीको कुरा छैन त्यो पनि है, अनि क्यारिज इनवर्डका कुराहरू आउँछन् त्यो पनि छैन। ल छैन भने अब के गर्ने भन्दाखेरि यतापट्टि हेर्नु त, ओपनिङ स्टकलाई जोड्यौँ, पर्चेजलाई जोड्यौँ, वेजेसको कुरालाई एडजस्ट गऱ्यौँ। अब अरू कुरा केही पनि दिएको छैन, कस्ट अफ गुड्समा जाने थियो भने लेख्थ्यौँ। अब यहाँनिर हामीहरूलाई के कुरा बुझ्नु पर्यो भने ओपनिङ स्टकलाई जोड्यौँ, अब क्लोजिङ स्टकलाई चाहिँ घटाउँछौँ, 1 प्लस चाहिँ लेखिहाल्ने, किन क्लोजिङ स्टकलाई अब हामीहरू घटाउन घटाउन खोज्दैछौँ नि त, कहाँनिर भन्नुहुन्छ भने यही कस्ट अफ गुड्स सोल्डमा। ल ठ्याक्कसँगले अब गरिदिउँ, लेस गरिदिउँ, ल लेस गरिदिउँ। यहाँ हेर्नु है, क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर लेखिदिउँ। कति हजार अरे साथी हो? 50,000, 50,000 भनेर लेखिदिउँ। अन्तिम मौजातलाई घटाइदिने, सुरुको मौजातलाई जोड्ने, अन्तिम मौजातलाई घटाइदिने। ल क्यालकुलेसन गरौँ त झ्याप्पसँगले चिडी च्याट्टै पारामा। ल यहाँनिर हेर्नु, यो प्लस जतिलाई जोड्नु, सुरुमा 30,000 छ है, आनन्दले गर्दै जानु न, के छ र। ल 96,000 प्लस 15,000 माइनस 50,000 गरिदिनु, कति आउँछ? 91,000 आउने रहेछ, यहाँ 91,000 आउने रहेछ। ल ट्याक्कसँगले यो के हो? एक्सपेन्सेस। कुनै पनि एउटा कम्पनीले सामान उत्पादन गर्न सुरु गरेदेखि बनिन्जेलसम्मको खर्च हो नि त, त्यही भएर यो 91,000लाई यहाँनिर लेखिदिउँ ट्याक्कसँगले हो। अब हेर्नु होला, अब यति गरिसकेपछि अब माथि 1,44,000 छँदैछ, 1,44,000 छँदैछ हो। ल माइनस के गर्ने? 91,000 घटाइदिने। ल 91,000 घटाइदिने, कति आयो? 53,000।
पक्नु है त, आवेशमा आएर यत्तिकै लेखिहालिँदो रहेछ नि, 53,000 भनेर लेख्ने। अब सुन्नु, तपाईँले के गर्ने भन्दाखेरि यति गरिसकेपछि जब तपाईँ रिभेन्यू फ्रम अपरेसन लेख्नुहुन्छ, कस्ट अफ गुड्सलाई एडजस्ट गर्नुहुन्छ, यस पछाडिको कहानी के आउँछ भने ग्रस प्रोफिट भनेर लेखिहाल्ने, खुद नाफा आयो कम्पनीको। ल यति पनि भयो। अब तपाईँले एनएफआरएसबाट इन्कम स्टेटमेन्ट गर्नु चाहे ब्यालेन्स सिट गर्नु, थोरै फर्मेटलाई फलो गरिहाल्ने क्या, त्यो बानीको विकास गर्ने। यहाँनिर के लेखिहाल्ने, ओदर इन्कम। अब मैले लेखाइदिएकै छ त्यहाँनिर, तपाईँको अगाडि फर्मेट चाहिँ हुनु पर्यो नि। ओदर इन्कम 1.3 भनेर लेख्ने, केही छैन हो, धेरै तनावै नलिने, 1.3। अब यहाँदेखि तलतिर के आउँछ भने office and administrative expenses, office and administrative EXPN मात्रै लेखेँ ल दोस्ती हो, एक्सपेन्सेस भनेर लेख्ने हो। यहाँनिर कति लेख्ने नोट्समा 1.4 भनेर लेख्ने। अब यहाँनिर अर्को आउँछ selling and distribution expenses, selling and distribution expenses भनेर लेखिदिने ल, एक्सपेन्सेस भनेर लेख्ने कति नोट्समा 1.5, 1.5। यति गरिहाल्ने। यति फर्मेटलाई फलो गरेपछि अब ओदर इन्कम छ नि 1.3मा, यहाँनिर वर्किङ नोटमा जाने ट्याक्कसँगले है, 1.3मा जाने, ल ओदर इन्कम भनेर लेख्ने, ओदर इन्कम। यहाँ सुन्नु है, यहाँ सुन्नु, इन्कम भनेकै दुईटा हुन्छ क्या। एक ताल सुरुमा हामीहरूले सेल्ससँग सम्बन्धित इन्कमलाई लेख्यौँ, अब ओदर इन्कम जति सबैलाई यहाँ हालिदिने। ओदर इन्कम भनेको चाहिँ के के हो सर भन्नुहुन्छ भने discount receipt, commission receipt, rent receipt, dividend receipt, यस्ता कुरा, साथै एप्रिसिएसनको कुरा। अनि कहिलेकाहीँ क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेब्ट्सको कुरा दियो भने त्यसलाई पनि हामीहरू यहाँनिर ओदर इन्कममा राखिदिन्छौँ। यति कुरा बुझ्नु पर्यो ल, यस्तो कुरा चाहिँ बुझ्नु पर्यो ल। ट्याक्कसँगले अब क्वेसनमा जाने। अनि जहिले पनि तपाईँलाई एउटा कुरा चेतना होस्, जहिले पनि हामीहरूलाई ओदर इन्कममा जाने कुरा दिइरहँदा यो ट्रायल ब्यालेन्स जुन बट्टा छ नि हामीलाई दिएको, यो बट्टाको क्रेडिट साइडमा हुन्छ ल, यति कुरा बुझ्नु। यस्ता कुराले पनि तपाईँलाई सजिलो हुन्छ क्या। ए दोस्ती हो, यहाँ हेर्नु, अब यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँनिर हेर्नु त डिस्काउन्ट कति दिएको छ भन्दाखेरि 4000 हो, 4000 होला होइन। ए डिस्काउन्ट रिसिभ भनेको कति दिएको छ, 4000 दिएको छ। यो भनेको के अरे ओदर इन्कम। ल डिस्काउन्ट रिसिभलाई लगेर राखिदिउँ ट्याक्कसँगले ओदर इन्कममा, डिस्काउन्ट रिसिभ, डिस्काउन्ट रिसिभ भनेर राखिदिउँ ल, रिसिभ भनेर राखिदिउँ। कति हजार अरे साथी हो, 4000, 4000। एउटा कुरा यहाँनिर हामीले लेख्यौँ। अब यहाँदेखि अर्को कहानी के छ भन्नुहुन्छ भने यहाँ हेर्नु त, यो प्रोभिजन फर ब्याड डेब्ट्स छ नि, यो क्रेडिटतिर दियो भने यो पनि ओदर इन्कम हो क्या। यो प्रोभिजन फर ब्याड डेब्ट्स हामीहरूलाई अहिलेकै क्वेसनमा तपाईँले बुझिहाल्नुपर्छ है। यहाँ हेर्नु, प्रोभिजन फर ब्याड डेब्ट्स कता दियो, क्रेडिट साइडमा दियो। यसरी क्रेडिट साइडमा दियो भने यो के हो, ओदर इन्कम हो। ल यसलाई लेखिहाल्छु अनि म कुरा अलिकति बुझाउँछु थोरै। हेर्नु त यहाँ provision for bad debts, provision for bad debt, bad debts भनेर लेख्ने। कति हजार अरे साथी हो, प्रोभिजन फर ब्याड डेब्ट्स कति हजार अरे भन्दाखेरि 2000। ल 2000। यहाँ सुन्नु है, यहाँ सुन्नु, यो 2000 लेखियो नि। यो प्रोभिजन फर ब्याड डेब्ट्स भनेको कस्तो कुरा हो भने जस्तै हाम्रो कम्पनीले कसैलाई उधारोमा सामान बेचेको थियो, उधारोमा सामान बेचेपछि उठ्छ नै भन्ने केही ग्यारेन्टी त हुँदैन नि त। त्यो पैसा बा उठ्दैन कि बा डुब्छ कि भनेर गरेको व्यवस्था हो प्रोभिजन फर ब्याड डेब्ट्स भनेको। सुरुमा हामीहरूले त्यो बा पैसा उठ्दैन कि भनेर हामीले थोरै थोरै रकम प्रोभिजन गरेको हुन्छ हो। त्यो पैसा उठिसकेपछि सुरुमा हामीले खर्च देखाएको हुन्छ, यो क्रेडिटमा दिनु भनेको चाहिँ त्यो हामीले सुरुमा प्रोभिजन गरेको पैसा चाहिँ उठेछ भन्ने अर्थ लाग्छ क्या। त्यही भएर प्रोभिजन फर ब्याड डेब्ट्स क्रेडिटतिर आयो भने त्यो उधार इन्कम हो, त्यसरी बुझ्नु होला। यो दुईटालाई जोड्नु त साथी हो कति हजार आउँछ, 6000। यति कहानी गरिसकेपछि अब अरू ओदर इन्कम त हामीलाई दिएको छैन। यति कुरा दियो भने यसलाई लगेर टक्कसँगले यहाँनिर राखिदिने 6000। फेरि आवेशमा आएर यसलाई ब्राकेट लाउनु भने त राधेश्याम हुन्छ नि, यो त ओदर इन्कम हो, इन्कम जतिलाई प्लस, इन्कम जतिलाई प्लस। यति कुरा तपाईँ जस्तो खतरा मान्छेले बुझिहाल्नुहुन्छ। ल हेर्नु है त, यति गरिसकेपछि 1.4मा गएर वर्किङ नोट देखाउँ ल। 1.4मा office and administrative expenses, office and administrative expenses, administrative expenses भनेर लेखिदिउँ ल, EXPN मात्रै लेख्दै मैले। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र स्यालेरीको कुरा, रेन्टको कुरा, इन्सुरेन्सको कुराहरू, प्रिपेड इन्सुरेन्स एक्सपायर्डका कुराहरू, लिगल एक्सपेन्सेसका कुराहरू, यहाँ हाबीजाबी कुराहरू पर्छन्। अब यहाँनिर जाम ट्याक्कसँगले यहाँ हेर्नु है। अब माथिबाट हेर्दै आउने, यो दुईवटा कुरा गइहाल्यो। हेर्नु यहाँनिर यसरी कोरेको देखियो भने राम्रो हुँदैन, त्यही भएर मैले यहाँ राइट लगाइदिएँ। यो दुईवटा कुरा गइसक्यो। डिस्काउन्टको कुरा कहाँ जान्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ, अहिले गरौँला। यहाँनिर हेर्नु बिल्डिङ जेनेरल एक्सपेन्सेस, साधारण खर्च अरे। अब यो कति हजार छ, 8000 छ नि, हो। यो तलतिर माथितिर भयो भने भन्दै गर्नु होला। जेनरल एक्सपेन्सेस कति हजार? 8,000। यो 8,000लाई लगेर ट्याक्कसँगले राखिदिइहालौँ। ल, जेनरल एक्सपेन्सेस भनेर लेखिदिउँ, कति थाउजन्ड? 8,000। ल, बाङ्गो बाङ्गो भयो, मिलाएर बुझ्नु होला। ल ठिक छ, अब सुन्नु, यति भइसकेपछि कहानी कहाँ पुग्यो त हाम्रो भन्दाखेरि machinery balance sheet, debtors balance sheet, cash in balance sheet, ल बिल्स रिसिभेबल, वेजेस, इन्सुरेन्स भन्ने जन्तु दिएको रहेछ। ल इन्सुरेन्स कति दिएको छ साथी हो भन्दाखेरि 2,000, ठिक छ। इन्सुरेन्स कति दिएको छ साथी हो भन्दाखेरि 2,000। ल यसको बारेमा एडिसनलमा केही छ कि यसो विचार गर्नुपर्छ है। फेरि इन्सुरेन्सको बारेमा केही छ? केही पनि छैन। ल छैन भने त्यही 2,000लाई लगेर लेखिदिउँ ल इन्सुरेन्स भनेर, इन्सुरेन्स भनेर लेखिदिउँ ल। इन्सुरेन्सको पैसा तिरेको रहेछ भनेर बुझ्नु पर्यो, डेबिटतिर छ नि त, त्यो एक्सपेन्सेस हो क्या। ल 2,000 भनेर लेखिदिउँ, ल 2,000 भनेर लेखिदिउँ, ठिक छ नि। अब सुन्नु होला, अब यहाँनिर अर्को कुरा हेर्नु त साथी, अर्को कुरा के दिएको छ? सेलरी भन्ने जन्तु दिएको छ, कति हजार? 13,000। अब सेलरीको बारेमा एडिसनमा प्रिपेड आउटस्ट्यान्डिङ केही छ कि विचार गर्नु त। सेलरीको बारेमा पनि यहाँ केही पनि भनेको छैन, थियो भने हामी एडजस्ट गर्थ्यौँ, आउटस्ट्यान्डिङ पनि जोड्थ्यौँ, प्रिपेड थियो भने घटाउँथ्यौँ। त्यो कहानी त हामीलाई थाहा छ नि। फेरि त्यो पनि थाहा छैन भने चाहिँ अगाडिको क्लास हेर्नु नि अझै मजाले दोस्ती हो। ल हेर्नु, अब सेलरी भनेर लेखिदिउँ, सेलरी भनेर लेखिदिउँ, कति हजार? 13,000, 13,000 भनेर ट्याक्कसँगले लेखिदिने। अब सुन्नु होला, इन्ट्रेस्ट अन लोनको आफ्नै घर छ भरे फाइनेन्सियल कस्ट भन्ने ठाउँमा यसलाई छोडिदिउँ। यति पनि भयो, यो र यो पनि गयो। अब सेयर क्यापिटलको कुरा यहाँ केही पनि छैन। माथि हामीलाई बट्टामा दिएको जुन ट्रायल ब्यालेन्समा दिएको छ त्यहाँ भएका सबै कुरा हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जाने सक्यौँ। अब कहाँ जानु पर्यो? फेरि हतार हतार गरेर टोटल गर्ने होइन नि, यो एडिसनमा हेर्ने। यहाँ हेर्नु, यो ब्याड डेप्स छ, ब्याड डेप्स कहाँ जान्छ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। प्रोभिजन फर ब्याड डेप्स भनेको 5% छ नि, यो पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। ल डिस्काउन्टको कुरा पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा भनेपछि अहिले हाम्रो यहाँ जाने कुरा सबै सकिहालेछ, यहाँ जाने कुरा सबै सकियो भनेपछि यसलाई जोडौँ त साथी हो, कति आउँछ? 8,000 प्लस 10, 2,000 प्लस 13,000 गर्नु त 8 2ले 10,000, 23,000 आउने रहेछ नि, 23,000 आउने रहेछ। यहाँ कति आयो? 23,000 आयो। ल 23,000 आयो। यति गर्दाखेरि हाम्रो 23,000 आयो। यो के हो? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एक्सपेन्सेसलाई के गर्ने? घटाउने, त्यो पनि हामीलाई थाहा छ। त्यो 23,000 आयो नि, त्यसलाई लगेर ट्याक्कसँगले यहाँनिर राखिदिने 23,000 भनेर अफिस एन्ड एडमिनिस्ट्रेटिभको सिधा यतापट्टि माइनस गरिदिने, अफिस एन्ड एडमिनिस्ट्रेटिभको सिधा लगेर राखिदिने। अब यहाँनिर जाउँ हामीहरू सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा। अब यो कुरा एकदमै मजाले बुझ्नु, यो क्वेसनमा तपाईँले यो कुरा बुझ्नुभयो भने तपाईँलाई आनन्दले 8 मार्क्स आउनलाई सहयोग मिल्छ है। चाहे तपाईँ मल्टी स्टेपको तरिकाले गर्नु, चाहे एनएफआरएसको तरिकाले गर्नु, हेर्नु यो कुरा त बुझ्नै पर्छ, त्यही भएर मजाले ध्यान दिनु। ए दोस्ती हो, यहाँ हेर्नु है, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिने। अब हेर्नु है, धेरैजना साथीहरूलाई समस्या हुन्छ क्या, यो के भनेको भने सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको बिक्री वितरण गर्दा लागेको खर्च क्या। जस्तै यहाँ हेर्नु त, अलिकति ध्यान दिएर हेर्नु त साथी हो, यहाँनिर हामीलाई डिस्काउन्ट दिएको छ। यो डिस्काउन्ट भन्ने कुरा 7,000 छ नि, यो डिस्काउन्ट किन सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ भन्दाखेरि डिस्काउन्ट भन्ने कुरै जब हामी किन्छौँ बेच्छौँ अनि त डिस्काउन्टको कुरा आउने हो, त्यत्तिकै हामीहरूको उसै त डिस्काउन्टको कुरा आउँदैन, त्यही भएर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ क्या। सामान बेच्ने किन्ने क्रममा त हो डिस्काउन्टको कुरा आउने, त्यही भएर यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्छ। यो कहाँ दिएको छ? डेबिटमा। डेबिटमा दिएको डिस्काउन्ट जहिले पनि डिस्काउन्ट एलाउड हो, छुट हो, त्यसले गर्दा छुट दिएको कुरा हो, त्यसले गर्दा यो एक्सपेन्सेस हो, त्यसले गर्दा कहाँ जान्छ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब डिस्काउन्ट रिसिप्ट भयो भने हामीले प्राप्त गरेको हो नि त, त्यो चाहिँ ओदर इन्कममा जान्छ क्या। त्यस्तो कुरा चाहिँ याद गर्ने, डिस्काउन्ट भनेर लेख्ने ल, डिस्काउन्ट भनेर लेख्ने ल, डिस्काउन्ट भनेर लेख्ने। अघि यहाँ हेर्नु, डिस्काउन्ट रिसिभ भएको भए ओदर इन्कममा लेख्थ्यौँ, डिस्काउन्ट डेबिटतिर भएकाले के कहाँ लेख्छौँ त हामीहरू? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब यो क्रेडिटमा थियो भने केही नभनिकन, डिस्काउन्ट रिसिभै नभनिकन क्रेडिटमा दियो भने त्यो हाम्रो ओदर इन्कम हो, त्यसरी बुझ्नु। डेबिटतिर दिएको एक्सपेन्सेस, क्रेडिटतिर दिएको इन्कम, यसरी बुझ्नु भइहाल्यो। एकै शब्दमा भन्नुपर्दा कति हजार आयो? 7,000, 7,000 आयो। अब सुन्नु है, यहाँ एउटा कुरा गजबको कुरा छ यहाँनिर। अब हेर्नु यहाँनिर अर्को कुरा के दिएको छ भन्दाखेरि डिस्काउन्टको कुरा सक्यो, जेनरल एक्सपेन्सेसको कुरा पनि सक्यो। ल यसलाई मैले यतापट्टि क्लियर गराएँ ल, तपाईँहरूलाई हेर्न अप्ठ्यारो हुन्छ क्या फेरि। ल मेसिनरी, डेप्टर्स, बिल्स रिसिप्ट, वेजेसको कुरा, सेलरीको कुरा। ल यहाँ एउटा कुरा सुन्नु, यहाँ एउटा कुरा मिलाउनु ल, यहाँनिर एउटा कुरा अझै यहाँनिर थोरै थप्नु पर्ने भयो। यहाँनिर हेर्नु त, यो इन्भेस्टमेन्ट थियो नि 10%, यसको बारेमा यहाँनिर तल केही पनि भनेको रहेनछ। यहाँ हेर्नु, यहाँनिर हेर्नु त, एडिसनल इन्फर्मेसनमा इन्भेस्टमेन्टको बारेमा केही पनि भनेको छैन। यहाँ एउटा अझै गजबको कुरा सुन्नुपर्ने भयो तपाईँहरूले।
यहाँ हेर्नु त, यहाँनिर 10% इन्भेस्टमेन्ट दिएछ है। कति हजार दिएछ भन्दाखेरि 20,000 रुपियाँ दिएछ। हामीले काहीँ लगानी गरेछौँ 10% ब्याज कमाउने गरी, कति हजार पैसा? 20,000 पैसा। ल राम्ररी सुन्नु, 20,000 रुपियाँ तपाईँले काहीँ लगानी गर्नुभयो, कति पर्सेन्ट ब्याज पाउने गरी भन्दाखेरि 10% ब्याज पाउने गरी। यो हामीहरूले एक वर्षको पेरिफेरीमा रहेर हिसाब गर्छौँ, त्यसले गर्दा हामीले एक वर्षभित्रमा 20,000 लगानी गरेको ठाउँबाट कति पर्सेन्ट पाउने रहेछौँ? 10%। 20,000को 10% गर्दा कति हजार आउँछ? 2,000 आउँछ। यहाँ सुन्नु, यसको बारेमा यहाँ काहीँ केही भनेको छैन है, 10% टुप्लुक्क दिएको छ इन्भेस्टमेन्ट, तर हामीले आफै क्यालकुलेसन गर्नुपर्छ है। राम्ररी सुन्नु, यो हिडन ट्रान्ज्याक्सन हो, यो हिडन ट्रान्ज्याक्सनलाई दुई ठाउँ इन्ट्री हामीले गर्नुपर्छ। राम्ररी सुन्नु है, यसलाई एडिसनलको इन्फर्मेसन जस्तै मानेर हामीहरूले दुई ठाउँ इन्ट्री गर्नुपर्छ। यहाँ केही भनेको थियो क्वेसनमा, काहीँ कतै केही कुरा गरेको छैन, न यहाँ केही भनेको छ यसको बारेमा, न यहाँनिर केही भनेको छ। तर तपाईँले आफै के कुरा बुझ्नुपर्छ भने यो 10% इन्भेस्टमेन्ट आउने बित्तिकै मैले क्यालकुलेसन गरेर आफै राख्नुपर्छ भनेर सम्झिराख्नु। यो 2,000 छ नि, यो 2,000लाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। यो हामीले कहीँबाट लगानी गरेको ठाउँबाट त ब्याज पाउनुपर्छ हामीले, हो पाउनुपर्ने, पाएको त छैन। त्यसले गर्दा यो 2,000लाई हामीहरू सुरुमा कहाँ राखिदिन्छौँ भन्दाखेरि यहाँ एउटा कुरा थप्नु ल, यो ओदर इन्कममा एउटा कुरा थप्नु ल, यहाँनिर तपाईँहरूले थोरै मिलाएर यहाँ के लेख्नु भने interest on investment, interest on investment भनेर लेखिदिउँ ल, इन्भेस्टमेन्ट भनेर लेखिदिउँ है, इन्भेस्टमेन्ट भनेर लेखिदिउँ है, त्यो चाहिँ छुटिहालेछ। ल ठिक छ, अब सुन्नु, 20,000 रुपियाँ कहीँ लगानी गरेको हो, कति पर्सेन्ट ब्याज पाउने गरी? 10% ब्याज पाउने गरी भने 20,000को 10% गर्दा कति हजार आउँछ? 2,000 आउँछ। ल 2,000 आउँछ। ल यसलाई पनि हामीहरूले के गरिदिने? जोडिदिने। ल ठिक छ, सुन्नु है, यो 2,000 छ नि, यसलाई भरे पनि हामीले इन्ट्री गर्नुपर्छ। त्यही भएर तपाईँले के गर्ने भने फाइनल एक्जाममा क्वेसन गर्दा यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ नि, यसलाई भरे ब्यालेन्स सिटमा करेन्ट एसेट्समा लगेर राख्नुपर्छ। यहाँ एउटा स्टार दिइराख्ने अथवा एउटा चिन्ह लगाइराख्ने, ट्याक्क दिइराख्ने है त। अनि यहाँनिर जोड्नु, अब यहाँ कति हजार आउँछ? चार चार 8,000 आउने रहेछ। ल 8,000 आउने रहेछ। यति काम गर्नु होला, यति काम गर्नु होला। अब यहाँ अलिकति मिलाउनु, यहाँ अघि 6,000 लेखेको ठाउँमा के गर्नु भन्दाखेरि 8,000 लेखिदिनु ल। यो ओदर इन्कममा कति आयो? 8,000 इन्कम हो, त्यही भएर प्लसमै छोडिदिने। अब सुन्नु, यहाँ पनि काम भयो। अब हामीहरू कहाँ पुगेका थियौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पुगेका थियौँ भने डिस्काउन्ट लेख्यौँ 7,000 हो, डिस्काउन्ट लेख्यौँ 7,000। अब यो कुरा तपाईँले दुई ठाउँ इन्ट्री गर्नुपर्छ भन्ने कुरा मैले बुझाइहालेँ। अब यहाँ हेर्नु त, डिस्काउन्टको कुरा, मेसिनरी डेप्टर्स, इन्भेस्टमेन्ट, यहाँ इन्भेस्टमेन्टको कुरालाई पनि हामीले 10%ले इन्ट्री गऱ्यौँ। अझै कुरा यहाँ छ है, इन्ट्रेस्ट अन लोनको कुरा छ, यहाँ पनि 10% छ। अहिले यो पनि छुट्छ है, यसको पनि क्यालकुलेसन गर्नुपर्छ है त। ल अब हेर्नु, यति गरिसके पश्चात अब माथिको कुरा सबै हामीले सक्यौँ। अब जाउँ कहाँ भन्दाखेरि एडिसनलमा। यो ब्याड डेप्स छ नि, यो ब्याड डेप्सको कहानी के हो भन्दाखेरि जस्तै हाम्रो ए भन्ने कम्पनी छ, एउटा एक्जाम्पलबाट बुझ्नु ल। एउटा ए भन्ने कम्पनी छ, ब्याड डेप्स भनेको के हो, प्रोभिजन फर ब्याड डेप्स भनेको के हो, किन यहाँ जान्छ, किन डेप्टर्सबाट निकालिन्छ भन्ने कुरा म बुझाउँदैछु, राम्ररी सुन्नु। ए भन्ने कम्पनी छ, यहाँनिर राम भन्ने व्यक्ति छ। ल सुन्नु है, राम भन्ने व्यक्ति छ। ल राम आयो हाम्रो कम्पनीमा अनि 1 लाखको उधारो सामान माग्यो। ल रामले आएर मलाई 1 लाख बराबरको उधारो दिइराख्नु, म तपाईँलाई 1 महिना 2 महिना पछाडि आएर तिर्छु भनौँ। भनेपछि हाम्रो कम्पनी ए भन्ने कम्पनीले पनि रामलाई सामान दियो क्या। अब रामबाट हामीले पाउनुपर्ने छ, पाउनुपर्नेलाई के भनिन्छ? एकाउन्ट रिसिभेबल अथवा डेप्टर्स हो। अब रामले चाहिँ आएर 1 महिना पछाडि आएर 90,000 तिर्यो अरे। ल भनेपछि अब कति तिर्न बाँकी छ? 10,000। यो 10,000 चाहिँ रामले केही गर्दा तिरेन भने यो पैसा डुब्यो क्या। डुबेको पैसालाई के भनिन्छ? ब्याड डेप्स भनिन्छ, एउटा कुरा हो। अब यही एक्जाम्पलबाट हेर्ने हो भने ए भन्ने कम्पनीले रामलाई 1 लाखको उधारो दिएको हो नि, हो त्यो रामले तिर्छ नै भन्ने केही ग्यारेन्टी त हुँदैन। बा पैसा रामले तिर्दैन कि, बा मेरो पैसा डुब्छ कि भनेर कम्पनीले के गर्छ त भन्दाखेरि प्रोभिजन गर्छ थोरै थोरै रकम हो, त्यसलाई भनिन्छ प्रोभिजन फर ब्याड डेब्ट्स। ताकि भोलि अहिले हामीहरूलाई जस्तै 1 लाखको उधारोमा रामले सामान लगो, भोलिका दिनमा 1 लाखै तिरेन भने त कम्पनीलाई ठुलो घाटा लाग्छ। त्यस्तो सिचुएसन नआओस्, भोलिका दिनमा रामले तिरेन भने पनि कम्पनीलाई सरल रूपमा सहज रूपमा सञ्चालन गर्न सकियोस्, त्यसलाई कम्पनीलाई चाहिँ पूर्ण रूपमा आनन्दले सञ्चालन गर्न सकियोस् भनेर थोरै थोरै प्रोभिजन गर्छ क्या रकमहरूलाई। हो, यो कुरालाई भन्छ प्रोभिजन फर ब्याड डेब्ट्स। र ब्याड डेब्ट्सको कुरा यति नै हो कहानी। अब यो कुरा त ल अस्ति पनि मैले फर्मेट लेखाउने क्रममा पनि बुझाएको थिएँ, अहिले पनि मैले थोर बहुत भनिदिएँ। तपाईँले यो कुरा अगाडि गएर फर्मेटमा हेर्नु भएको छ भने बुझिहाल्नुहुन्छ। तपाईँले एउटा कुरा चाहिँ के ध्यान दिनु भने यो क्वेसनबाट तपाईँले सबैभन्दा ठुलो सिक्नुपर्ने कुरा यसरी प्रोभिजन फर ब्याड डेब्ट्स आयो क्रेडिटमा छ भने यसलाई ओदर इन्कममा राख्नुहुने रहेछ, कुरा बुझ्नुभयो। अब सुन्नु, अब यहाँनिर एडिसनल इन्फर्मेसनमा हामीहरूलाई के दिएको छ त भन्नुहुन्छ भने नि, ल पख्नु ल, हामीहरूलाई एडिसनल इन्फर्मेसनमा के दिएको छ भन्नुहुन्छ भने यहाँ हेर्नु त, ब्याड डेब्ट्स दिएको छ। यो ब्याड डेब्ट्स एडिसनलमा दिएको ब्याड डेब्ट्सलाई कसरी दुई ठाउँ इन्ट्री गरिँदो रहेछ भन्ने कुरा तपाईँले अर्को कुरा बुझ्नुपर्छ। यहाँ 1 प्लस लेखिहाल्ने, किनभने दुई ठाउँ इन्ट्री हुनु छ। यो ब्याड डेब्ट्सलाई पहिलो नम्बरमा कहाँ लगेर राख्ने भन्दाखेरि यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा ब्याड डेब्ट्स भनेर राखिदिनु त। ल, ब्याड डेब्ट्स भनेर राखिदिनु। कति हजार? 2000। एकदम आनन्दले सुन्नु है, सुन्नु। ल, अब सुन्नु, यहाँ अर्को कुरा छ। के कुरा छ भन्नुहुन्छ भने यहाँनिर हेर्नु त, यो एक ठाउँ त इन्ट्री भयो, डुबेको पैसा रहेछ 2000। अब 2000 त डुबि नै सक्यो, त्यो त थाहा भयो। अब हामीले यहाँ माथि हेर्नु त, डेप्टर्स भन्ने कुरा दिएको होला। ल, यहाँ हेर्नु है, क्वेसनमा डेप्टर्स भन्ने कुरा दिएको होला, डेप्टर्स भनेर दिएको छ। ल, डेप्टर्स कति हजार दिएको छ भन्दाखेरि यो कति हजार हो भन्दाखेरि पख्नु है त, 1 2 3 4 5 6 7, ल 1 2 3 4 5 6 7, ल 32,000 रहेछ। ल, डेप्टर्स कति दिएको रहेछ? 32,000 दिएको रहेछ। ल ठिक छ, 32,000 दिएको रहेछ। ल ठिक छ, अब यो डेप्टर छ नि, यो हामीले पाउनुपर्ने पैसा कति हो? 32,000 हो। अघि मैले दिएको इक्जाम्पलमा रामबाट पाउनुपर्ने कति रहेछ? 32,000, सपोज मानौँ, ल 32,000 हो। अब यहाँ कसरी इन्ट्री गर्नुपर्छ यो provision for bad debts maintenance 5%लाई भने जहिल्यै पनि यसरी प्रोभिजन फर ब्याड डेब्ट्स पर्सेन्टेजमा दियो भने हामीले डेप्टर्स, बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबलबाट हामीले क्यालकुलेसन गर्नुपर्छ। प्राय प्राय यो दिँदाखेरि तिनवटा कुरा दिन्छ, कहिलेकाहीँ क्वेसनमा एकाउन्ट रिसिभेबल दिन्छ, कहिलेकाहीँ सन्ड्री डेप्टर्स दिन्छ, कहिलेकाहीँ डेप्टर्स दिन्छ। यो तिनवटा कुराबाट हामीहरूले निकाल्नुपर्ने रहेछ भनेर सम्झिनु होला है। 5%। अब यतापट्टि जाने ट्याक्कसँगले, अनि यहाँ के लेख्ने भने provision for bad debts, provision for bad debt भनेर लेख्ने, ब्याड डेब्ट्स भनेर लेखिदिने। ल, ब्याड डेब्ट्स भनेर लेखिदिने। ल, ब्याड डेब्ट्स भनेर लेख्ने। अब हेर्नु, हामीले डेप्टर्स कति छ माथि? 32,000। क्वेसनमा हेर्नु त, डेप्टर्स कति छ अरे साथी हो? 32,000, 32,000। हामीले पाउनु पर्ने कति हो? 32,000। त्यो मध्ये कति चाहिँ डुबिसक्यो? ब्याड डेब्ट्स भनेको चाहिँ पुरै डुबिसकेको। कति डुबिसक्यो? 2,000 चाहिँ डुबि नै सक्यो भने अब हामीले कतिको चाहिँ प्रोभिजन गर्नु पर्यो 5% भन्दाखेरि 30,000को 5% डिभाइड बाई 100 गर्ने। यो 5% कहाँदेखि आयो सर भन्नुहुन्छ भने ए दोस्ती हो, यहाँ हेर्नु न, कति दिएको छ? 5% दिएको छ कि छैन? 1 प्लस लेख्ने। यसलाई भरे इन्ट्री कसरी गर्ने भन्दाखेरि करेन्ट एसेट्समा गएर डेप्टर्सबाट यो दुईटा कुरालाई हामीहरू घटाउँछौँ अनि एडजस्ट गर्छौँ। अहिले तपाईँले के गर्नु भने यहाँनिर क्यालकुलेसन गर्नु त, यहाँ हेर्नु, यसको क्यालकुलेसन गर्दा झुक्केला है दोस्ती हो, 32,000 माइनस 2,000 गर्नु कति आउँछ? 30,000 आउँछ। 30,000को 5% गर्नु त कति आउँछ भन्दाखेरि 1,500 आउने रहेछ। ल, यहाँ कति आउने रहेछ? 1,500 आउने रहेछ। यसरी इन्ट्री गर्नु पर्यो हामीहरूले। तपाईँले अहिलेको कुरा सबैभन्दा इम्पोर्टेन्ट गरी बुझ्नु होला। त्यो इन्भेस्टमेन्टको कुरा, इन्ट्रेस्ट अन लोनको कुरा त मैले अगाडिको क्लासमा पनि बुझाएको छ। यो कुरा विशेष फोकस गर्दैछु। हामीहरूलाई क्रेडिटतिर दियो भने प्रोभिजन फर ब्याड डेट्स भनेर क्रेडिटको कुरालाई ओदर इन्कममा राख्ने। अनि यसै गरी आउँछ क्वेसन आउँदा ब्याड डेब्ट्स छ नि, ब्याड डेब्ट्स कहाँनिर दिएको थियो अहिले भन्दाखेरि एडिसनलमा। एडिसनलमा दिएको ब्याड डेब्ट्स हामीहरूले के गर्ने रहेछ त भन्ने कुरा बुझ्नुभयो। यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्ने, ट्याक्कसँगले त्यो जति दिएको छ ब्याड डेब्ट्स त्यसलाई लगेर, अनि प्रोभिजन फर ब्याड डेब्ट्स निकाल्ने बेला चाहिँ माथिको डेप्टर्स हेर्ने, त्यो डेप्टरसँग के गर्ने भन्दाखेरि ब्याड डेब्ट्सलाई घटाउने अनि 5% निकाल्ने, यसरी गर्नुपर्छ। ल, यति काम गर्ने। अब अरू कुरा के दिएको छ र? अरू कुरा केही दिएको छ? केही पनि दिएको छैन। ल ठिक छ, अब यसलाई जोड्नु त साथी हो कति आउँछ? यसलाई ट्याक्कसँगले जोड्नु त 7,000 प्लस 2,000 प्लस 1,500 गर्नु त, 7,000 प्लस 2,000 प्लस 1,500 गर्नु त कति आउँछ भन्दाखेरि 10,500, 10,500। यो पनि एक्सपेन्सेस हो नि त, यो पनि माइनसमै हुन्छ। ल, अब यहाँ लाने ट्याक्कसँगले हेर्नु त, यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा कति लेख्ने त भन्दाखेरि 10,500 भनेर लेखिदिने। ल, 10,500 भनेर लेखिदिने, यति काम गर्ने। ल, यो केमा आउँछ? माइनसमा आउँछ। यति नै त हो। ल ठिक छ, अब सुन्नु होला, अब सुन्नु होला। यति गरिसकेपछि अब यहाँ हेर्नु माथि 1 पोइन्ट, यहाँनिर हेर्नु त ग्रस प्रफिट कति आएको छ? 53,000 आएको छ, 53,000। सुन्नु है, सुन्नु, 53,000 प्लस 8,000, किनभने यो त इन्कम हो नि त दोस्ती हो। 53,000 प्लस 8,000 गर्ने, माइनस कति गर्ने त भन्दाखेरि 23,000, 23,000 माइनस 10,500 गरिदिने, कति आउँछ? 27,500 आउने रहेछ। पख्नु है त, 27,000 कति आउने रहेछ साथी हो? 500 आउने रहेछ। यहाँनिर 27,500 आउने रहेछ। ल, यति गरिसकेपछि जब हामीहरू यो तिनवटा कुरालाई एडजस्ट गर्छौँ अनि आउँछ income from operation, income from operation भन्ने कुरा आउँछ है, अपरेसन भन्ने कुरा आउँछ। एकदम आनन्दले हेर्दै जाने क्या।
अब सकियो यो हिसाब। यति कुरा तपाईँले मजाले ध्यान दिएर हेर्नु, एकै पटकमा बुझ्नु भएन भने फेरि फेरि गएर अगाडि गएर भिडियोलाई रोकेर भए पनि हेर्नु है। यति कुरा बुझेपछि यो हिसाब सकियो। यो हिसाब बुझिसकेपछि तपाईँले यो च्याप्टर बुझ्न जति सजिलो अरू केही पनि हुँदैन। ल एकदम मजाले हेर्नु। अब इन्कम फ्रम अपरेसन आयो। अब यहाँनिर हामीहरू के राखिदिन्छौँ भन्दाखेरि फाइनान्सियल कस्ट भनेर लेखिदिने। ल फाइनान्सियल कस्ट 1.6 मा यो फाइनान्सियल कस्टमा पर्ने भनेको जम्मा जम्मी इन्ट्रेस्टको कुरा। अब ट्याक्कसँगले यहाँ जाऊँ त, यहाँनिर जाऊँ ल है। अनि यहाँनिर लेखिदिएँ मैले 1.6 भनेर फाइनान्सियल कस्ट भनेर लेखिदिउँ ल। फाइनान्सियल कस्ट सुन्नु है, सुन्नु, यो फाइनान्सियल कस्टमा के पर्छ? Interest on loan. यहाँ इन्ट्रेस्ट अन लोनै भनेको छ नि, एकपटक हेरौँ है क्वेसनमा। ल इन्ट्रेस्ट अन लोन भनेर यहाँ हेर्नु त, इन्ट्रेस्ट अन लोन भनेर दिएको छ 1000, यसलाई लगेर राख्ने। यसको बारेमा यहाँ तल हेर्नु त कति मजाले 10% दिएको छ, क्यालकुलेसन गर्ने। यहाँ हेर्नु 10% लोन। अब यहाँ क्लियर गराएर फेरि हेर्नु, यहाँ अलिक मजाले हेर्नु है, यहाँ ध्यान दिएर हेर्नु, एकदम एक्टिभ भएर सुन्नु। यहाँनिर कति दिएको छ अरे? 10% लोन दिएको छ। हामीले कहीँबाट लोन लिएका रहेछौँ, त्यो लोनको ब्याज चाहिँ 10% तिर्नुपर्ने रहेछ भन्ने अर्थ लाग्यो। यो 10% इन्भेस्टमेन्ट, 10% लोन देख्ने बित्तिकै तपाईँ एक्टिभ हुनुपर्छ। यहाँ हेर्नु कति हजार छ? 20,000। हामीले कहीँबाट लोन लिएको रहेछ 20,000 रुपियाँ होइन, 20,000को 10% तिर्नुपर्ने रहेछ भनेपछि कति तिर्नुपर्ने? 2,000 तिर्नुपर्ने। अघि इन्भेस्टमेन्टमा चाहिँ हामी कहीँ लगानी गर्थ्यौँ, त्यहाँबाट ब्याज आउँथ्यो, डेबिटतिर थियो नि त त्यो त, हामीले लगानी गरेका थियौँ, लगानीबाट ब्याज प्राप्त गर्थ्यौँ, त्यही भएर ओदर इन्कममा राखेको हो कि होइन? हो। अब हामीले कहीँबाट लोन लिएका रहेछौँ, लोनको ब्याज त 2,000 तिर्नुपर्ने, 2,000 तिर्नुपर्ने मध्ये कम्पनीले कति मात्रै तिरेको छ? यहाँ माथि हेर्नु त 1,000 चाहिँ तिरेको छ। यो माथि ट्रायल ब्यालेन्सको बट्टाको डेबिटतिर दिएको इन्ट्रेस्ट अन लोन भनेको तिरेको कति तिरेछ? 1,000 तिरेछ हो। ए 1,000 चाहिँ तिरेछ। अब 2,000मा 1,000 तिरेको छ भने कति तिर्न बाँकी छ? अझै 1,000 तिर्न बाँकी छ। त्यो कुरालाई देखाउनु पर्यो। कसरी देखाउने छ म भनिहाल्छु नि, तपाईँ किन तनाव लिनुहुन्छ? अब यहाँ हेर्नु, इन्ट्रेस्ट अन लोन भनेर लेख्ने, इन्ट्रेस्ट अन लोन भनेर लेख्ने। कति हजार इन्ट्रेस्ट अन लोन? 1,000। ए माथि ट्रायल ब्यालेन्समा भएको कुरालाई लेखिदिइहालेँ मैले। अब यहाँ के गर्ने भन्दाखेरि एड गर्ने, अनि इन्ट्रेस्ट ड्यु अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, O/S भनेको आउटस्ट्यान्डिङ पुरै लेख्दा पनि हुन्छ है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेखिदिने, इन्ट्रेस्ट भनेर लेखिदिने हो, इन्ट्रेस्ट भनेर लेखिदिने। ल यहीँनिर तल रफमा गर्नुहुन्छ सम्झिनका लागि भने गर्दा पनि भयो। 10% लोन लेख्ने, कति हजार? 20,000। हामीले 20,000 लोन लिएको रहेछ, कति पर्सेन्ट ब्याज तिर्ने गरी? 10% ब्याज तिर्ने गरी। अब 20,000को 10% पर्सेन्ट हटाउन कतिले भाग गर्ने? 100ले। भनेपछि कति आयो? 2,000 आयो। ल 2,000 आयो। अब 2,000 हामीले तिर्नुपर्ने ब्याज त 2,000 हो नि त, तर कम्पनीले कति मात्रै तिरेछ? 1,000 मात्रै तिरेछ। माथि ट्रायल ब्यालेन्समा दिएको तिरेको भने 2,000 तिर्नुपर्ने, 1,000 तिरेछ भने अझै तिर्न बाँकी कति छ? 1,000 छ। हो, यो यसरी हामीहरूले यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। अब यसलाई हामीले दुई ठाउँ इन्ट्री गर्ने, यो 1,000लाई भरे हामीहरूले आउटस्ट्यान्डिङ छ नि तिर्न बाँकी, त्यसलाई करेन्ट लाइबिलिटिजमा लगेर फेरि राख्नुपर्छ। अघि यहाँ हेर्नु त इन्भेस्टमेन्टको कुरा हामीले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट थियो नि, हो यो 20,000को 10% गरेर 2,000 आएको थियो नि, त्यसको बारेमा अरू केही दिएको थिएन, यो 2,000लाई देखायौँ। अहिले चाहिँ किन 1,000लाई मात्रै देखायौँ भन्दाखेरि 1,000 अगाडि पनि तिरेको रहेछ, 1,000 तिर्न बाँकी रहेछ, त्यो 2,000लाई पनि लगेर ट्याक्कसँगले राखिदिउँ। यो त तिर्नुपर्ने कुरा हो, त्यही भएर यो के हो त भन्दाखेरि एक्सपेन्सेस। ल ट्याक्कसँगले अब हामीहरू यसलाई गरिदिन्छौँ। ल हेर्नु यति गरिदिने। अब घटाइदिउँ त कति हजार आउँछ? 27,500 माइनस 2,000 गर्दा कति आउँछ भन्दाखेरि 25,500। कति आउँछ अरे साथी हो? 25,500 आउँछ। ल यहाँनिर 25,500 आउँछ। ल हो, यसलाई के भनिन्छ भन्दाखेरि net profit before tax, net profit before tax भन्ने कुरा आउँछ। Net profit before tax, tax तिर्नुभन्दा अगाडिको कम्पनीको नाफा आयो कति? 25,500। अब ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ, लेस गरिदिने। ल लेस गरिदिने। हेर्नु यहाँ के लेख्ने? Provision for tax, provision for tax भनेर लेखिदिने। अब ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ। यहाँ क्वेसनमा कति दिएको छ यहाँ हेर्नु त, हामीहरूलाई प्रोभिजन फर इन्कम ट्याक्स 20% तिर्नु अरे, 1 प्लस लेखिहाल्ने। कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि, कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा यहाँ हेर्नु है। हामीहरूको कति आएको छ? 25,500। 25,000 कति आएको छ? 500 आएको छ। कति पर्सेन्ट ट्याक्स तिर्नुपर्ने अरे? 20%। 20% हटाउन कतिले भाग गर्ने? 100ले। ल यति काम गर्ने। ल गर्नु त साथी हो, 25,500, 25,500 इन्टु कति 20का पनि 100 गर्नु त कति आउँछ भन्दाखेरि 5,100 आउँछ। ल 5,100 आउने रहेछ हो।
ट्याक्स तिर्नुपर्ने रकम कति रहेछ? 5100। अब यति कहानी गरिसकेपछि हामीहरूको जिन्दगीमा कहाँ पुग्यौँ त हामी भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स पनि निकाल्यौँ, ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा। अब ट्याक्स तिर्छौँ, ट्याक्स तिरिसकेपछि के आउँछ त भन्दाखेरि net profit after tax, net profit after tax भनेर लेखिदिने, नेट प्रफिट आफ्टर ट्याक्स। अब हेर्नु त कति हजार? 25,500, 25,500 माइनस 5,100 गर्नु 20,400 आउने रहेछ, 20,400 आउने रहेछ। ल यति कहानी गर्ने होला। यति कहानी गरेपछि हामीहरूले 20,400 निकाल्यौँ। अब यसको एन्सर हेर्नुहुन्छ भने यहाँनिर एन्सर पनि दिएको होला, हेर्नु होला। यहाँ हेर्नु त हामीहरूलाई एन्सर दिएको छ 20,400 भन्ने कुरा पनि आयो। ल यति गर्दाखेरि हामीहरूले के बनाइसक्यौँ भन्दाखेरि इन्कम स्टेटमेन्ट गरिसक्यौँ। अब हामीले के गर्नु छ? बी नम्बरमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, एनएफआरएसको तरिकाले फाइनेन्सियल पोजिसन बनाउँछ। फाइनेन्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो। ल ठिक छ, अब सुन्नु होला। यति गरिसकेपछि अब फर्मेट बनाउनु, ट्याक्कसँगले dot dot company financial position as on भनेर लेखिदिनु होला ब्यालेन्स सिटमा। जहिले पनि ब्यालेन्स सिटमा एजन भन्ने कुरा हुन्छ। अब पार्टिकुलर नोट्स एमाउन्ट भनेर लेख्ने, वर्किङ नोटमा हामीहरूले सबै कुरा देखाउने, त्यसको टोटल ल्याएर फर्मेटमा राख्ने। अब तपाईँले अगाडि जुन हामीले फर्मेट लेखेका छौँ यो फर्मेट हेर्नु भएको छ कि छैन, फर्मेट अध्ययन गर्नु भएको छैन, यो सार्नु भएको छैन भने तपाईँहरूले सुरुमा यसलाई सार्नु होला। यसरी हामीहरूले एनएफआरएसको तरिकाले फर्मेट बनाउँदा अथवा ब्यालेन्स सिटको फर्मेट बनाउँदा, मल्टी स्टेपको तरिकाले ब्यालेन्स सिटको फर्मेट बनाउँदा तपाईँले दुईवटा कुरा ध्यान दिनुपर्छ। यदि तपाईँ करेन्ट एसेट्सबाट सुरु गर्दा पनि भयो तपाईँले, अनि करेन्ट एसेट्सबाट एसेट साइड सुरु गर्नुभयो भने तल लायबिलिटी साइड करेन्ट लायबिलिटिजबाट सुरु गरे भयो। अथवा तपाईँले अर्को कुन क्रमलाई मिलाउनुपर्छ भन्दाखेरि ब्यालेन्स सिटमा सुरुमा फिक्स एसेट्स राख्नुभयो भने तपाईँले लायबिलिटी साइडमा सेयर क्यापिटलबाट सुरु गर्नु पर्यो। जुन तरिकाले गरे पनि मार्क्स आउँछ। तपाईँले कलेजमा यो तरिकाले गर्नुभएको छ, म यही तरिकाले गर्छु भन्नुहुन्छ भने ओके, नत्र जुन तरिकाले गरे पनि तपाईँको मार्क्स काटिँदैन, ढुक्क हुनु। मैले यो तरिकाले तपाईँहरूलाई सिकाएको छ, किनभने यो तरिकाले गर्नुभयो भने सबैमा मिल्छ, तपाईँहरूलाई सजिलो हुन्छ भनेर है। अब हेर्नु त, यो फर्मेट तपाईँहरूले सार्नु भएको छ भने सार्नु होला। सुरुमा नन करेन्ट एसेट्स, त्यो भित्र पर्ने कुरा यहाँ लेखेको छ। करेन्ट एसेट्सलाई हामीहरूले वर्किङ नोट देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ, त्यही भएर हामीले फर्मेटभित्रै राखेको छ। यी यसरी हामीहरू गर्छौँ। यी अहिले हामीहरूलाई डेप्टर्सभित्र bad debts, provision for bad debts सबै कुरा दिएको छ नि। यी यहाँ हेर्नु त मैले कति मजाले लेखाइदिएको छ। यसरी नै ट्याक्क फर्मेट तपाईँको अगाडि हुनु पर्यो, अनि यो हिसाब गर्नुभयो भने तपाईँहरूलाई प्रब्लमै हुँदैन क्या। अब हेर्नु, यति काम गरिसकेपछि हामीहरू अगाडि बढ्छौँ। अब हेर्नु त, यहाँनिर सबैभन्दा पहिलो नम्बरमा तपाईँले के गर्ने त भन्दाखेरि एनएफआरएसबाट हिसाब गर्दा जहिले पनि थोर बहुत के गर्ने, फर्मेटलाई फलो गर्ने। अब यहाँ के लेख्ने भन्दाखेरि नन करेन्ट एसेट्स, के अरे साथी हो, नन करेन्ट एसेट्स भनेर लेख्ने, एसेट्स भनेर लेखिदिने। Non current assets, non current assets भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरू। त्यो के के हुन् त भन्दाखेरि म यहाँ लेख्दै जान्छु, तपाईँले फर्मेट अगाडि छ भने त्यहाँ जे जे छ त्यही त्यही हो है त। ल, property plant and equipment, property plant and equipment भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेखिदिने ल है। अब इक्विपमेन्ट भनेर लेखिदिउँ ल, इक्विपमेन्ट भनेर लेखिदिउँ। अब नोट्समा 3.1 3.2 दिँदै जाने, यहाँ सुन्नु है, 3.1 3.2 दिँदै जाने। अब यो नोट्समा चाहिँ तपाईँले ब्यालेन्स सिट गर्दा 2.1 2.2 दिँदै जाँदा पनि हुन्छ। सर अघि हामीले यहाँ 1.1 लेख्यौँ, अब यहाँ 2.2 लेख्दा हुँदैन भन्नुहुन्छ भने हुन्छ, तर मैले के भनेको थिएँ अस्ति भन्दाखेरि जस्तै हामीहरूले इन्कम स्टेटमेन्टमा 1.1 दियौँ, यदि धेरै टर्महरू आए स्टेटमेन्ट अफ रिटेन अर्निङमा जाने भने त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने हुनसक्छ भनेर मैले के गरेको थिएँ त भन्दाखेरि यो 3.1 3.2 दिँदै गएको थिएँ फर्मेटमा। त्यही भएर मैले यहाँ पनि 3.1 3.2 नै लेखेँ, तपाईँहरूले पनि यही लेख्दा पनि भयो, नत्र यहाँ 2.1 2.2 लेख्दै जाँदा पनि हुन्छ है त। ल यस पछाडि यहाँ आउँछ अर्को कुरा इन्टेन्जेबल एसेट्स, के अरे साथी हो, इन्टेन्जेबल एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने। कति लेख्नु पर्यो यहाँ 3.2। त्यस पछाडि अर्को आउँछ इन्भेस्टमेन्ट प्रोपर्टी, इन्भेस्टमेन्ट भनेर लेखिदिने ल, इन्भेस्टमेन्ट प्रोपर्टी अथवा इन्भेस्टमेन्ट भनेर लेखिदिउँ ल 3.3। यस पछाडि के गर्ने त भन्दाखेरि ट्याकसँगले यहाँनिर धर्को तानिदिने। अब यहाँ सुन्नु है, अब यहाँ एकदम मजाले हेर्नु है दोस्ती हो, यहाँ के छ non current assets, total non current assets भनेर लेख्ने। अब नन करेन्ट एसेट्स भनेर लेख्ने, एसेट्स भनेर लेख्ने। ए नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरू सबै सकिए। अब सुन्नु, यो फर्मेटलाई जहिले तयार गर्नु। अब यस पछाडि अब हामीहरू के गर्छौँ, वर्किङ नोटमा देखाउँछौँ सबै कुरालाई। 3.1 भनेर लेख्ने, 3.1 भनेर लेख्ने।
अनि के लेख्ने? Property plant and equipment, property plant and equipment भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेख्ने, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र जम्मा जमी ल्यान्ड एन्ड बिल्डिङको कुरा, इक्विपमेन्टको कुरा, फर्निचरको कुरा, भेहिकलका कुराहरू पर्छन् है। अब सुन्नु, यहाँनिर क्वेसनमा टक्कसँगले हेर्दै जाउँ त के के दिएको छ। यहाँ हेर्नु त, बिल्डिङ भनेर दिएको छ एउटा, बिल्डिङ भनेर दिएको छ कति हजार भन्दाखेरि 15,000 हो। 1 2 3 4, 1 2 3 4, 15,000 दिएको रहेछ जम्मा। बिल्डिङको एमाउन्ट कति दिएको रहेछ? 15,000। त्यसलाई लगेर राखिदिइहालौँ है, त्यसलाई लगेर राखिदिइहालौँ। ल 15,000 बिल्डिङ भनेर लेखिदिउँ। ल बिल्डिङ भनेर ट्याक्कसँगले लेखिदिउँ बिल्डिङ। अब यो बिल्डिङ ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन थियो भने हामी जोड्थ्यौँ, डिप्रिसिएसन थियो भने घटाउँथ्यौँ। अहिले केही पनि भनेको छैन, त्यही भएर ट्याक्कसँगले 15,000 भनेर लेखिदिउँ है। अब सुन्नु, अर्को कुरा के दिएको छ भन्दाखेरि यहाँनिर डिप्रिसिएसनको कुरा पनि गरेको छैन, एप्रिसिएसनको कुरा पनि गरेको छैन। जे जे फिक्स एसेट छ त्यहाँनिर ट्याक्क ट्याक्कसँगले राखिदिने। ल मेसिनरी भनेर दिएको छ कति हजार? 25,000। कति दिएको छ? 25,000 दिएको छ। मेसिनरी भनेर कति दिएको छ? 25,000 दिएको छ। ल यहाँ जाने ट्याक्कसँगले मेसिनरी भनेर लेखिदिने। ल मेसिनरी भनेर लेखिदिउँ, मेसिनरी भनेर लेखिदिउँ कति हजार? 25,000। ल ट्याक्कसँगले लेखिदिने। यति कुरा लेखियो। अब हेर्नु है, अर्को कुरा के दिएको छ भन्दाखेरि नि, अरू कुरा के दिएको छ भन्दाखेरि मेसिनरीको कुरा पनि भयो है। अनि हामीहरूले अर्को कुरा बिल्डिङको कुरा पनि लेख्यौँ है। अब डेप्टर्स इन्भेस्टमेन्टको कुरा अहिलेसम्म लेख्छौँ हामीहरू, अर्को कुरा केही पनि दिएको छैन। ल यसलाई जोडौँ त साथी हो, यसलाई ट्याक्कसँगले जोडिदिउँ त कति आउँछ भन्दाखेरि जति आउँछ यसलाई यहाँनिर राखिदिउँ। ल 25,000 प्लस 15,000, 25,000 40,000, 25,000 प्लस 15,000 गरिदिउँ कति आउँछ? 40,000। यो 40,000 आयो नि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको, त्यसलाई लगेर यहाँनिर यसको सिधा लेखिदिने, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको सिधा यतापट्टिको एमाउन्टमा लेखिदिने। ल ठिक छ, यति पनि गरियो। अब यो इन्टेन्जेबल एसेट्स छ नि, इन्टेन्जेबल एसेट्सभित्र देख्न नसकिने, छुन नसकिने सम्पत्तिहरू पर्छ, जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्टका कुराहरू। अहिले केही पनि छैन, ड्यास दिने। अब हेर्नु होला, अब 3.3 मा जाने अनि के लेख्ने? इन्भेस्टमेन्ट लेख्ने, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेखिदिने। ल इन्भेस्टमेन्ट भनेर लेखिसकेपछि अब क्वेसनमा हेर्नु है कति सजिलो गरिदिएको छ। यहाँ हेर्नु त हामीहरूलाई कति दिएको छ भन्दाखेरि 10% इन्भेस्टमेन्ट दिएको छ। अब यहीँनिर तपाईँहरू ब्याज क्यालकुलेसन गर्न खोजेर के के गरेर अनेक खण्ड गर्नुहुन्छ, त्यस्तो होइन। यो 10% इन्भेस्टमेन्ट दिएको छ नि, जस्ताको तस्तै लगेर उतापट्टि राखिदिने, यी यसलाई बोकेर जुरुक्कै बोकेर उतापट्टि लगेर राखिदिने। बुझ्नु है, बुझ्नु राम्ररी। यो इन्भेस्टमेन्ट दिएको छ नि 10%, यसलाई यहाँ ल्याएर ट्याक्कसँगले इन्भेस्टमेन्ट भनेर लेखिदिइहाल्ने, इन्भेस्टमेन्ट भनेर लेखिदिइहाल्ने। कति हजार? 20,000। ल इन्भेस्टमेन्ट भनेर कति लेखिदिइहाल्ने? 20,000 लेखिदिइहाल्ने। ल यहाँनिर ब्याज क्यालकुलेसन गर्ने होइन, भरे करेन्ट एसेट्समा हामीहरूले यसको 2,000 राखिदिन्छौँ। अहिले जति छ एमाउन्ट त्यसलाई फुल एमाउन्टलाई ल्याएर यहाँ राख्ने। ल ठिक छ। अब सुन्नु, यति गरिसकेपछि साथी हो, अब यतापट्टि गएर लेखिदिउँ त। यहाँ हेर्नु है त। ल यति काम गरिसकेपछि 20,000 आयो नि, यहाँ कति लेख्ने? 20,000 लेख्ने। ल ट्याक्कसँगले यति पनि गरिदिएँ। ल यति गरिसकेपछि यो दुईटा जोड्ने, 20मा 40 जोड्दा 60,000 आयो नि, यहाँनिर कति लेखिदिने? 60,000 लेखिदिने ट्याक्कसँगले। ल यो यहाँनिर पर्ने कुरा हामीहरूले सक्यौँ। अरू कुरा केही दिएको छैन नि, हेर्नु है फेरि एकपटक हेर्नु त। ल सर हेर्दै जानु त, opening stock, purchase, discount, building, general machinery, debtors, cash in hand, इन्भेस्टमेन्टको कुरा है। त्यसै गरी अरू कुरा केही पनि दिएको छैन। ल यसको बारेमा यतापट्टि डिप्रिसिएसन एप्रिसिएसन केही पनि भनेको पनि छैन यहाँनिर है, थियो भने हामी लेख्थ्यौँ। ल यहाँ पनि छैन भनेपछि यहाँ कति आयो भन्दाखेरि 60,000 आयो। यसलाई हामीले यतापट्टि एडजस्ट गऱ्यौँ, सकिहाल्यो। ल पख्नु है त, यसलाई यतापट्टि एडजस्ट गऱ्यौँ, दुइटालाई जोड्यौँ, टोटल नन करेन्ट एसेट्स आयो। अब हामीले एनएफआरएसबाट फाइनेन्सियल पोजिसन बनाउँदा, ब्यालेन्स सिट बनाइरहँदा सबै कुरालाई वर्किङ नोटमा देखाए पनि करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। नगर्दा हुन्छ भने किन गरिराख्नु? हामीहरू के गर्छौँ, करेन्ट एसेटलाई यहीँ भित्र देखाइदिन्छौँ ट्याक्कसँगले। यहाँ लेख्दैछु म करेन्ट एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने, करेन्ट एसेट्स यहाँभित्र पर्ने कुराहरूलाई लेखौँ। अब सुन्नु, करेन्ट एसेट्सभित्र हामीहरूको यहाँ हेर्नु त सबैभन्दा पहिलो नम्बरमा तपाईँलाई मैले यहाँनिर फर्मेटमा लगेँ। यहाँ हेर्नु है, हामीहरूको करेन्ट एसेट्सलाई हामीहरू यहीँ भित्रै देखाउँछौँ, थाहा पाउनुभयो। अब डेप्टर्समा ब्याड डेप्स घटाउने, प्रोभिजन फर ब्याड डेप्स घटाउने भन्ने कुरा छ कि छैन? हो, यो दुइटै कुरा दिएको छ। अहिले एडिसनलमा यसरी क्वेसनमा ब्याड डेप्स दियो, प्रोभिजन फर ब्याड डेप्स दियो भने हामीहरूले यसरी घटाएर एडजस्ट गर्नुपर्छ। अब हेर्नु, यहाँनिर जाने ट्याक्कसँगले अनि के लेख्ने भने यहाँ डेप्टर्स भनेर लेख्ने। यहाँ सुन्नु है, यहाँ सुन्नु, राम्ररी सुन्नु, डेप्टर्स भनेर लेख्ने। ल डेप्टर्स भनेर लेख्ने, ठिक छ। डेप्टर्स कति हजार हो क्वेसनमा हेर्नु त, डेप्टर्स कति हजार दिएको छ भन्दाखेरि डेप्टर्स भन्ने कुरा कति दिएको छ भन्दाखेरि 32,000। राम्ररी सुन्नु है, राम्ररी सुन्नु। डेप्टर्स कति हजार दिएको छ? 32,000 दिएको छ। ल 32,000 दियो, 32,000 भनेर लेखिदिने ट्याक्कसँगले लेख्यो नि। अब सुन्नु होला, यस पछाडि एडिसनलमा के छ? ब्याड डेप्ट छ, त्यसलाई के गर्ने? घटाइदिने। ल लेस गरिदिने, लेस गरिदिने हो, लेस गरिदिने। ल ट्याक्कसँगले लेस गरिदिने, के गर्ने? ब्याड डेप्स, ब्याड डेप्स भनेर लेख्ने। ए डेप्टर्समा ब्याड डेप्सलाई घटाउनु पर्यो। कहाँको ब्याड डेप्स भन्दाखेरि एडिसनल इन्फर्मेसनको। यहाँ हेर्नु त ब्याड डेप्स कति हजार छ? 2,000 छ। यो 2,000लाई दुई ठाउँ इन्ट्री हुनुपर्ने, दुई ठाउँ इन्ट्री भयो कि भएन हेर्ने। 2,000 छ नि, यसलाई सुरुमा घटाइदिइहाल्ने ट्याक्कसँगले। ल ट्याक्कसँगले के गरिहाल्ने? घटाइहाल्ने, 2,000 घटाइहाल्ने। ल ठ्याक्कसँगले घटाइदिउँ। 32,000 पाउनु पर्ने, त्यो मध्ये 2,000 त डुबो, सकिहाल्यो नि, घटाइदिने। हामीले अब पाउनु पर्ने पैसा कति हो? 30,000। ल ठिक छ, यसरी घटाइदिने। अब हेर्नु, एकपटक डेप्टर्सबाट 2,000लाई घटाइयो नि ब्याड डेप्सलाई, एक ठाउँ यहाँ इन्ट्री भयो। एकपटक अघि हामीले हिसाब गर्दै जाँदा कहाँनिर इन्ट्री गरेका थियौँ त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा ब्याड डेप्स भनेर 2,000 दुई ठाउँ इन्ट्री भयो। त्यसो भए त्यो दुई ठाउँ इन्ट्री भयो, दुईटा राइट लगाइहाल्ने। अब provision for bad debts to be maintain 5% भनेको छ नि, एक ताल अघि हामीले यसलाई इन्ट्री गरेको छ, अब फेरि गर्ने। कसरी गर्ने भन्नुहुन्छ भने यहाँ हेर्नु है, यहाँ हेर्नु। अब यहाँनिर हामीहरूले के गर्ने त भन्दाखेरि लेस गर्ने, लेस। अब 2,000 त 30,000 पाउनु पर्ने मध्ये 2,000 त डुबिसक्यो, अब पाउनु पर्ने कति? 30,000, त्यो पनि ब्याड डुब्छ कि भनेर हामीहरू व्यवस्था गर्दैछौँ क्या। कति percent? 5% provision for bad debts, provision for bad debts भनेर लेख्ने, डेप्स भनेर लेख्ने। कति हजार? 30,000, 30,000। 30,000को कति पर्सेन्ट भन्दाखेरि प्रोभिजन फर ब्याड डेप्स 30,000को कति पर्सेन्ट भन्दाखेरि हामीहरूले कति पर्सेन्ट दिएको छ यहाँ हेर्नु त, एकपटक हेर्नु त, यहाँ कति पर्सेन्ट दिएको छ? 5%। 5% छ नि, हो त्यो 5% पर्सेन्ट हटाउनु कति भाग गर्ने? 100ले। कति आउँछ? 1,500 आउँछ। यो 1,500 अघि पनि आएको थियो नि त होइन। ए अब हेर्नु, 30,000मा 1,500 घटाउनु त कति आउँछ? 30,000मा 1,500 घटाउनु त 30,000 माइनस 1,500 गर्नु त कति आउँछ भन्दाखेरि 28,500। अब यो 28,500लाई लगेर कहाँ राख्ने? यतापट्टि ओल्लो एमाउन्टमा राखिदिने ट्याक्कसँगले हो। यसरी गर्नु पर्यो क्या। एडिसनमा ब्याड डेप्स छ भने घटाउने, सुरुमा घटाइसकेपछि यहाँ जति आउँछ त्यसको 5% गर्ने। अब सुन्नु, यहाँनिर तपाईँका मनमा आउँदै होला सर अनि यो प्रोभिजन फर ब्याड डेप्स छ नि क्रेडिटतिरको, यसलाई चाहिँ इन्ट्री गर्नु पर्दैन भन्दै हुनुहुन्छ भने माथि ट्रायल ब्यालेन्समा अथवा बट्टामा दिएको चाहिँ एक ठाउँ मात्रै जान्छ क्या, हो एक ठाउँ मात्रै जान्छ, त्यहाँ गयो सक्यो। अब अहिलेको कुरा हेर्नु त, अहिले जुन प्रोभिजन फर ब्याड डेप्स 1,500लाई दुई ठाउँ इन्ट्री गर्नु पर्यो, एक ठाउँ यहाँनिर हामीले डेप्टरसँग घटायौँ, एकपटक हामीले कहाँ इन्ट्री गरेका थियौँ भन्नुहुन्छ भने यहाँनिर हेर्नु त 1,500लाई यहाँ पनि इन्ट्री गरेका थियौँ कि थियौँ, दुई ठाउँ इन्ट्री भइसक्यो भनेपछि अब दुई ठाउँ इन्ट्री भइसक्यो भनेपछि अब के गर्ने भन्दाखेरि यहाँनिर हेर्नु, यसलाई पनि राइट लगाइदिने, दुईटा सक्यो, दुई ठाउँ इन्ट्री भयो। अब यसलाई हेर्नु परेन हामीहरूले। अब यहाँ अर्को कुरा के दिएको छ भन्ने कुरा सर हेर्दै जाउँ त। अब एकपटक सर र क्वेसनमा हेरौँ, करेन्ट एसेट्समा जाने कुरा माथिबाट सर र हेर्दै जाउँ त। यहाँ हेर्नु, डेप्टर्सको कुरा गयो, डेप्टर्सलाई पनि राइट लगाइ भयो। क्यास इन ह्यान्ड छ नि, हो यो क्यास इन ह्यान्डलाई हामीहरू लेख्छौँ। क्यास इन ह्यान्ड कति हजार छ भन्दाखेरि 12,000, हो 12,000 छ क्यास इन ह्यान्ड। ल यसलाई लगेर लेखिदिइहालौँ। ल ट्याक्कसँगले क्यास इन ह्यान्ड भनेर लेखिदिउँ, केही पो छैन त, क्यास इन ह्यान्ड भनेर लेखिदिउँ। ल क्यास इन ह्यान्ड भनेर लेखिदिउँ। कति हजार अरे दोस्ती हो? 12,000, 12,000। ल ट्याक्कसँगले। अब सुन्नु होला, अब सुन्नु, यहाँदेखि अर्को कुरा के दिएको छ भन्दाखेरि ल इन्भेस्टमेन्ट गइसक्यो, बिल रिसिभ भनेको छ नि, बिल रिसिभ भनेको कति हजार छ भन्दाखेरि 6,000। बिल रिसिभेबल, बिल रिसिभ भनेर आयो भने यो पनि के हो भन्दाखेरि करेन्ट एसेट्स हो। बिल्स रिसिभ भनेको छ नि, हो यसलाई पनि लेखिदिउँ ट्याक्कसँगले। के छ र? बिल रिसिभ, बिल रिसिभ भनेर लेखिदिउँ, रिसिभ भनेर लेखिदिउँ। कति हजार अरे? 6,000। ल 6,000 यसलाई पनि लेख्यो। अब यसलाई पनि लेखिसके पश्चात यसलाई पनि राइट लगाइदिउँ। वेजेस पनि गइसक्यो, इन्सुरेन्स गइसक्यो, इन्ट्रेस्ट अन लोन पनि गइसक्यो, हो सेयर क्यापिटल, क्रेडिटर्सको कुराहरू भरे जान्छ। भनेपछि हामीले माथि बट्टामा भएको करेन्ट एसेट्समा जाने कुरालाई सक्यौँ। भनेपछि यो त उड्न थाल्यो त आफै। ल हेर्नु, अब कहाँ जाने भन्दाखेरि एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनमा के के दिएको छ? क्लोजिङ स्टक दिएको छ। यो क्लोजिङ स्टक पनि कहाँ जान्छ भन्दाखेरि करेन्ट एसेट्समा कति हजार छ? 50,000। ल त्यसलाई पनि दुई ठाउँ इन्ट्री गर्नु पर्यो, भयो कि भएन विचार गर्ने है, भयो कि भएन विचार गर्ने। क्लोजिङ स्टक भनेर लेखिदिने। ल क्लोजिङ स्टक कति हजार? 50,000।
50,000 भनेर लेखिदिने। अब यो 50,000 दुई ठाउँ इन्ट्री हुनु पर्यो, भयो कि भएन एकसो विचार गर्ने। यहाँ हेर्नु त, अघि हामीले कस्ट अफ गुड्स सोल्डमा क्लोजिङ स्टकलाई एकपल्ट घटाएका थियौँ, अहिले लगेर कहाँ राख्यौँ त भन्दाखेरि करेन्ट एसेट्समा राख्यौँ, भयो त। ब्याड डेब्ट्स भनेर लेखिदिउँ। ल यति पनि भयो। यति भइसकेपछि अब हेर्नु त यहाँनिर अरू कुरा के छ, यो पनि गइसक्यो, प्रोभिजन फर ट्याक्स जाँदैन, वेजेस आउटस्ट्यान्डिङ यहाँ जाँदैन। भनेपछि हामीले एसेट साइडतिर जाने सबै कुरालाई सक्यौँ। सक्यौँ भने अब जोड्ने नि के छ र साथी हो, यसलाई जोड्नु त कति आउँछ, यसलाई जोड्नु त यतापट्टि राख्नु, जस्तै 28,500 प्लस कति अरे साथी हो, पख्नु है त, 28,500 प्लस 12,000 प्लस 12,000 प्लस कति हजार, 6,000 प्लस 50,000 जोड्ने है। यो सबैलाई जोड्ने, जति आउँछ यतापट्टि राखिदिने, कति आउँछ 96,500 आउँछ। ल 500 आउँछ। ल यति आएपछि अब यहाँ हेर्नु त माथि कति छ 60,000 प्लस 60,000 गरिदिने, कति आयो 1,56,500 आयो, 1,56,500 आयो। ल अब हेर्नु यहाँनिर हामीहरूको अझै कुरा के छ त भन्दाखेरि अझै एउटा कुरा छ नि यहाँनिर, जतिखेरै त्यो चाहिँ छुटिहाल्दो रहेछ। ल हेर्नु यहाँ अझै एउटा कुरा छ, हेर्नु है, यसमा अझै थप्नुपर्ने कुरा के छ भन्दाखेरि अघि हामीले गर्दै जाँदाखेरि इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको कुरालाई एडजस्ट गरेका थियौँ नि, हो यो कुरालाई पनि हामीहरू एडजस्ट गरिदिन्छौँ। अब यहाँ हेर्नु है, अघि हामीले स्टार्ट पनि लगाएको थियौँ, जुन 10% इन्भेस्टमेन्ट छ, 10% इन्भेस्टमेन्ट छ नि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो 2,000लाई एकताल हामीले उधार इन्कममा राखेका थियौँ। अझै हामीले के गर्नु छ भन्दाखेरि त्यो 2,000लाई एक ठाउँ इन्ट्री गर्नु छ, किनभने हिडन ट्रान्जेक्सनलाई दुई ठाउँ इन्ट्री गर्ने भने अघि होइन अघि मैले हो, यो 2,000लाई लगेर फेरि राखिदिनु होला। यहाँ 2,000लाई के भनेर राखिदिनु भन्दाखेरि यहाँ हेर्नु है त, ल यहाँनिर के राखिदिनु, interest on investment, interest on investment, investment भनेर लेखिदिउँ। ल इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति हजार, 2,000। यो चाहिँ कहाँबाट आयो बुझ्नुभयो नि, यो कहाँबाट आयो भने जस्तै अघि 10% इन्भेस्टमेन्ट थियो, हामीले कहीँ लगानी गरेका थियौँ, लगानी गरेको ठाउँबाट ब्याज पाउनुपर्ने थियो, त्यो पाउनु पर्नेलाई हामीहरूले के गर्यौँ करेन्ट एसेट्समा देखायौँ। तपाईँलाई यहाँनिर मैले अगाडि लगेर देखाएँ। यहाँ हेर्नु त अघि हामीले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने कुरा 20,000को 10% गरेर 2,000 निकाले हो कि होइन, अघि एकताल उधार इन्कममा राख्यौँ। यो कुरालाई फेरि हामीले के गर्नुपर्ने छ भन्दाखेरि अझै एकताल इन्ट्री गर्नुपर्ने छ, यो हिडन ट्रान्जेक्सन मानेर हो, त्यही भएर यहाँ 2,000 आएको है साथी हो। ल अब त्यस पछाडि 96,500 प्लस 2,000 गर्नु त यहाँ कति आउँछ भन्दाखेरि 98,000। यो सबै जोड्दाखेरि कति आउने रहेछ 98,500 आउने रहेछ। एकताल जोडौँ पनि ल, यहाँ हेर्नु है सँगसँगै जोड्दै जानु त 28,500 प्लस 12,000 प्लस कति हजार 6,000 प्लस 50,000 प्लस 2,000 गरिदिने, ल कति हजार आउँछ 98,500। अब हामीले अहिलेसम्म टोटल एसेट्समा पर्ने कुरालाई सक्यौँ। ल यति गरेर ट्याक्कसँगले टोटल एसेट्स निकाल्यौँ। अब 98,500 प्लस माथि कति हजार छ 60,000, माथि कति छ यो कोलममा 60,000 छ। ल यहाँ कति आयो 1,58,500, 1,58,500 भनेर लेखिदिउँ, 1,58,500 भनेर लेखिदिउँ। ल 1,58,500, 58,500 भनेर लेखिदिउँ। ल ठिक छ। अब सुन्नु है, अब यहाँ के लेख्ने टोटल एसेट्स, टोटल एसेट्स भनेर लेखिदिउँ, एसेट्स भनेर लेखिदिउँ। तपाईँ कुन बेला चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्ने रहेछ भन्दाखेरि 10% इन्भेस्टमेन्ट आयो होइन, 10% लोन आयो अथवा डिभेन्चर आयो भने चाहिँ तपाईँले अलिक ध्यान दिएर हेर्नुपर्छ। ल क्वेसन कति चाहिँ हामीले तिरिसकेको छ, कति चाहिँ हामीले पाउनुपर्ने छ अथवा पाउन बाँकी छ भन्ने कुरा चाहिँ अलिक मजाले ध्यान दिएर हेर्नुपर्छ। अब यो अघि हामीहरूले फर्मेट छलफल गरिरहँदा यहाँ फिक्स एसेट राख्यौँ भने अब तल के राख्नु पर्यो, इक्विटीको कुरा अथवा सेयर क्यापिटलको कुरा राख्नु पर्यो। इक्विटी भनेर लेखिदिने होला। इक्विटी मैले अघि के भनेको थिएँ, फर्मेटलाई थोरै फलो गरिहाल्ने। अब जम्मा जम्मी 5 मिनट लाग्छ, सकिहाल्यो यो हिसाब है त। सेयर क्यापिटल भनेर लेख्ने, ल सेयर क्यापिटल भनेर लेखिदिने, ल सेयर क्यापिटल भनेर लेखिदिने। अनि यहाँ के लेख्ने, reserve and surplus, reserve and surplus भनेर लेखिदिने, ल सरप्लस भनेर लेखिदिने, रिजर्भ एन्ड सरप्लस। अब हेर्नु है त, यहाँनिर फेरि नोट्समा कस्तो गजबको कुरा छ भने नि, यो नोट्सको कोलम हो नि, नोट्स हो नि, यहाँनिर यहाँ 3.3 पुगेको छ नि। अब लायबिलिटी साइडमा 3.4बाट सुरु गर्नुपर्छ है। फेरि यहाँ हेर्नु त 3 पोइन्ट कति लेख्ने, 4 लेख्ने, 3 पोइन्ट कति लेख्ने, 5 लेख्ने, यसरी लेख्दै जानु पर्यो। अब यस पछाडि के गर्ने त भन्दाखेरि इक्विटी हो नि यो। अब यहाँ लेख्ने टोटल इक्विटी, टोटल इक्विटी भनेर लेखिदिने, टोटल इक्विटी भनेर लेखिदिने, दुईटा जोड्ने, पल्लोपट्टि लगेर राखिदिने। त्यस पछाडि अब यहाँ अर्को एउटा कुरा गजबको कुरा आउँदैछ, राम्ररी सुन्नु। नन करेन्ट लायबिलिटिज भनेर लेख्ने, करेन्ट लायबिलिटिज भनेर लेख्ने, हो, 3.6 मा नन करेन्ट लायबिलिटिज। अब यो नन करेन्ट लायबिलिटिज भनेको करेन्ट लायबिलिटिजदेखि बाहेकका दायित्वहरू यहाँनिर पर्छन्। अब यहाँनिर भनेको जस्तै लोनको कुरा, डिभेन्चरको कुरा, बोन्डका कुराहरू पर्छन्। ल ठिक छ। अब यो 3.4 छ नि, हो, यसलाई अब हामीहरूले के गर्नु पर्यो भन्दाखेरि वर्किङ नोटमा देखाउनु पर्यो। ल वर्किङ नोटमा देखाउने 3 पोइन्ट कति 3। अब यहाँ के लेख्ने भन्दाखेरि सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेख्ने। सर यो चाहिँ कहाँदेखि आयो भनेर फेरि तर्सिनु होला नि, 3.3 कि 3.4, 3.4 चाहिँ होला होइन, 3.4 रहेछ होला। यहाँ 3.4 बनाइदिउँ त साथी हो, 3.4 बनाइदिने। सेयर क्यापिटल छ नि, हो। अब सुन्नु, त्यो सेयर क्यापिटलभित्र कमन स्टकको कुरा, equity share capital, preference share क्यापिटलका कुराहरू पर्छन्। ल ठिक छ। अब सुन्नु होला, अब क्वेसनमा जाऊँ त एकपटक ट्याकसँगले 33 पेजमा जाऊँ त। ल क्वेसनमा पुगेँ। अब यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँनिर हेर्नु, यो 2000को कुरालाई पनि हामीले एडजस्ट गऱ्यौँ, माथिको 2000लाई पनि एडजस्ट गऱ्यौँ, यो 10% इन्भेस्टमेन्ट आएको थियो त्यसलाई पनि एडजस्ट गऱ्यौँ, 10% लोनको कुरालाई पनि हेऱ्यौँ। अब सेयर क्यापिटल छ नि, सेयर क्यापिटल कति हजार छ यहाँ हेर्नु त, सेयर क्यापिटल भनेको कति छ 1 लाख। त्यसलाई जुरुक्कै बोक्ने, लगेर राखिदिने, के छ र ल यहाँनिर लगेर राखिदिउँ सेयर क्यापिटल भनेर। ल सेयर क्यापिटल, सेयर क्यापिटल भनेर राखिदिउँ, क्यापिटल भनेर राखिदिउँ। सेयर क्यापिटल कति हजार भन्दाखेरि 1 लाख, एकवटा लाख भनेर लेखिदिउँ। ल 1 लाख भनेर लेखिदिउँ ट्याक्कसँगले। यो 1 लाख लेख्यो नि, यो 1 लाखलाई लगेर यहाँनिर ट्याक्कसँगले राखिदिउँ 1 लाख भनेर, 1 लाख भनेर। अब सुन्नु होला, अब यहाँ अर्को के छ, reserve and surplus, reserve and surplus 3.5 मा हो, रिजर्भ एन्ड सरप्लस भनेर लेख्ने, रिजर्भ एन्ड सरप्लस भनेर लेखिदिने। ल सरप्लस भनेर लेखिदिने। के छ र हो साथी हो, रिजर्भ एन्ड सरप्लसभित्र सेयर प्रिमियमको कुरा, रिटेन अर्निङको कुरा, नेट इन्कमको कुरा पर्छ। अब योभन्दा अगाडि जब तपाईँ रिजर्भ एन्ड सरप्लस लेख्नुहुन्छ, योभन्दा अगाडि हामीले के बनाएको छ, इन्कम स्टेटमेन्ट। जहिल्यै पनि यो इन्कम स्टेटमेन्टको नेट प्रफिट आफ्टर ट्याक्स छ नि, यो 20,400, यसलाई लगेर नेट इन्कम भनेर त्यहाँ लेखिदिइहाल्ने हो, दायाँ बायाँ कुरै छैन। इन्कम स्टेटमेन्टको अन्तिमको एमाउन्ट नेट इन्कम भनेर राखिदिने, इन्कम भनेर राखिदिने हो, कति हजार, 20,400। अब अहिले हामीहरूलाई अरू सेयर प्रिमियमको कुरा पनि दिएको छैन, रिटेन अर्निङको कुरा पनि दिएको छैन, त्यही भएर यही 20,400 छ नि, यसैलाई उतापट्टि लगेर लेखिदिउँ फर्मेटमा। सकिगयो त, सकिगयो त। ए यहाँनिर कति लेख्ने, 20,400 भनेर लेखिदिने। अब 1,20,400 भनेर यहाँ टोटल इक्विटी, यहाँ हेर्नु त टोटल इक्विटी छ नि, यो दुईवटा जोड्दा टोटल इक्विटी यहाँ कति आउँछ, कति आउँछ भन्दाखेरि 1,20,400 आउने रहेछ। ल एकपटक जोड्दा पनि भयो है, यसरी जोड्ने। यहाँ हेर्नु, तपाईँले क्यालकुलेटर थिच्दा 1 लाख लेख्ने प्लस 20,400 लेख्ने अनि 1,20,400 भनेर यतापट्टि लेख्ने। अब नन करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिजदेखि बाहेकका दायित्वहरू यहाँ हेर्नु है त, 3 पोइन्ट कतिमा, 6मा नन करेन्ट लायबिलिटिज भनेर लेख्ने, लायबिलिटिज भनेर लेख्ने है, नन करेन्ट लायबिलिटिज भनेर लेख्ने। यति लेखिसके पश्चात अब के गर्नु पर्यो भने यहाँ लोनको कुरा, डिभेन्चरको कुरा, बोन्डको कुराहरू पर्छ। ल ठिक छ। अब सुन्नु है, अब सुन्नु, यहाँ राम्ररी सुन्नु। यहाँ हेर्नु त, यहाँ 10% लोन दिएको छ नि। अब यहाँनिर ब्याज क्यालकुलेसन गर्न थाल्ने होइन नि। अब यो जुन नन करेन्ट लायबिलिटिजमा हामीहरू लेख्दैछौँ यो 10% लोन, यसलाई चाहिँ जस्ताको तस्तै त्यहाँ लगेर लेखिदिइहाल्ने। यहाँ हेर्नु है त, ल ट्याक्कसँगले के गर्ने, यहाँ लगेर लेखिदिइहाल्ने। ल यहाँनिर हेर्नु, 10% लोन भनेर, 10% लोन भनेर लेखिदिने। कति हजार अरे साथी हो भन्दाखेरि 20,000। यो 20,000 छ नि, हो, यो 20,000को 20,000 लेख्ने, धेर सम्झिँदै नसम्झिने, ट्याक्कसँगले लेख्ने। यसैलाई यहाँ ल्याएर यतापट्टि राखिदिने 20,000, 20,000 भनेर राखिदिने। यतापट्टि कति हजार आयो, 20,000 आयो। ठिक छ। अब सुन्नु, अब अघि हामीहरूले हिसाब गर्दै जाँदा करेन्ट एसेटलाई के गरेनौँ, वर्किङ नोटमा देखाएनौँ, यसलाई हामीले बट्टाभित्रै राख्यौँ अथवा फर्मेटभित्रै राख्यौँ भने अब आउने करेन्ट लायबिलिटिजलाई पनि हामीहरू के गर्दैनौँ, वर्किङ नोटमा देखाउँदैनौँ, यही फर्मेटभित्रै राखिदिन्छौँ। किन भन्दाखेरि करेन्ट लायबिलिटिज र करेन्ट एसेट्सलाई हामीहरूले वर्किङ नोट गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यही भएर हामीहरू यहीँभित्र राखिदिन्छौँ, वर्किङ नोट देखाउँदैनौँ। यहाँ के लेख्ने, करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज भनेर लेखिदिने। ल लायबिलिटिज भनेर लेखिदिने है, करेन्ट लायबिलिटिज भनेर लेखिदिने। ल ठिक छ। अब सुन्नु, अब करेन्ट लायबिलिटिज लेख्ने बेलामा के हेर्ने भन्दाखेरि लायबिलिटी साइडका एमाउन्टहरूलाई हेर्ने। ल राइट लाउँदै जाउँ, यो पनि गइहाल्यो, सेयर क्यापिटल यो पनि गयो, क्रेडिटर्स, क्रेडिटर्स भन्ने कति दिएको छ, 10,000 दिएको छ। ल क्रेडिटर्स भनेर लेखिदिउँ ट्याक्कसँगले, पहिलो नम्बरमा क्रेडिटर्स भनेर लेखिदिइहालौँ, क्रेडिटर्स भनेर लेखिदिउँ। Creditors, bills payable, account payable, ती सबै के हुन् त, करेन्ट लायबिलिटिज हुन्, 10,000 भनेर लेख्यो।
अब सुन्नु होला, यस पछाडि यो सेल्स रिभेन्यू गयो, डिस्काउन्ट रिसिभ गयो, यो पनि गयो, यो पनि गयो। माथिका कुरा सबै हामीले इन्ट्री गरिसक्यौँ। अब हामीहरू लाग्छौँ कहाँ त भन्दाखेरि एडिसनलमा। एडिसनलमा पनि यो पनि गयो, यो दुई ठाउँ गएपछि हेर्नै परेन, यसलाई हेर्नै परेन, यसलाई हेर्नै परेन। अब यो प्रोभिजन फर इन्कम ट्याक्स छ नि, कति पर्सेन्ट छ? 20%। यो एक वान प्लस एक ठाउँ मात्रै इन्ट्री भएको छ नि त, अझै एक ठाउँ इन्ट्री गर्नु छ। यो कहानी कहाँ छ भन्नुहुन्छ भने अघि हामीले हिसाब गर्दै जाँदा प्रोभिजन फर ट्याक्स कति निकालेको छ यहाँ हेर्नु त है, प्रोभिजन फर ट्याक्स कति निकालेको छ? 5100 छ नि, हो यसलाई लगेर राखिदिने। के भनेर राखिदिने साथी हो? Provision for tax, provision for tax भनेर लेखिदिउँ। कति हजार? 5100, 5100 भनेर लेखिदिने। यो पनि भयो, यो पनि भयो। अब सुन्नु, एकैछिन पख्नु है त। यो पनि भयो, यसलाई पनि दुई ठाउँ इन्ट्री भयो। यो दुई ठाउँ इन्ट्री कसरी भयो? एकताल अघि हामीहरूले इन्कम स्टेटमेन्टमा गऱ्यौँ, यहाँ हेर्नु त, अघि हामीले एकताल इन्कम स्टेटमेन्टमा गऱ्यौँ 5100लाई, यही 5100लाई अहिले फेरि ल्याएर यहाँनिर राख्यौँ, ठिक छ। अब यहाँ हेर्नु होला, अब यहाँ हेर्नु त, यो आउटस्ट्यान्डिङ वेजेस छ नि, यो एक ठाउँ मात्रै गएको छ। अब फेरि एक ठाउँ इन्ट्री गर्नु पर्यो, कति हजारलाई? 2000लाई। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी हो, यसलाई लगेर राखिदिउँ त, आउटस्ट्यान्डिङ भनेर राखिदिउँ, आउटस्ट्यान्डिङ वेजेस भनेर राखिदिउँ है, आउटस्ट्यान्डिङ वेजेस भनेर राखिदिउँ। कति हजार? 2000। ल ठिक छ, 2000 भनेर राखिदिउँ आउटस्ट्यान्डिङ वेजेसलाई, ठिक छ। अब यति गरिसके पश्चात यो दुई ठाउँ इन्ट्री भयो कि भएन एकपटक च्याम त। यहाँ हेर्नु है, अघि हामीले हिसाब गर्दै जाने क्रममा कस्ट अफ गुड्समा वेजेसमा आउटस्ट्यान्डिङ वेजेस 2000 जोड्या हो कि होइन? हो, यो 2000लाई यहाँ पनि राख्यौँ, अहिले यहाँ पनि राख्यौँ, दुई ठाउँ भयो। अझै यहाँ एउटा कुरा छ क्या, अघि इन्भेस्टमेन्टको जुन इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट थियो त्यसै गरी छुट्छ है। फेरि अघि इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको इन्ट्रेस्टलाई हामीले पाउनुपर्ने थियो, त्यसलाई 2000लाई यहाँनिर राख्यौँ करेन्ट एसेट्समा। अब करेन्ट लायबिलिटिजमा अझै एउटा कुरा आउन बाँकी छ, के भन्नुहुन्छ भने जस्तै अघि हाम्रो 10% लोन थियो, 10% लोनको 10% गर्दा 20,000को 10% गर्दा 2000, 2000 मध्ये 1000 मात्रै तिरेको थियो, 1000 तिर्न बाँकी थियो नि, हो त्यो इन्ट्रेस्टलाई इन्ट्री गर्नु छ। यहाँ हेर्नु अघि यहाँनिर स्टार पनि लगाएको रहेछ ल, इन्ट्रेस्ट अन लोन भनेको यो तिरिसकेको थियो, तिर्न बाँकी कति थियो? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 2000मा 1000 तिरेको थियो, 1000 तिर्न बाँकी थियो कि थिएन? हो, यसलाई अझै एक ठाउँ इन्ट्री गर्नु छ हामीहरूले, हो। त्यही भएर यहाँनिर लेख्ने आउटस्ट्यान्डिङ ओ स्ल्यास एस भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर लेख्ने, लोन भनेर लेख्ने कति हजार? 1000 भनेर लेखिदिने यसरी ट्याक्कसँगले। ल अब हेर्नु त यहाँ कति हजार आउँछ, लु जोड्दै जानु त झ्याप्पसँगले, 10,000 प्लस 5100 प्लस 3000 गरिदिनु हो, 2000 1000ले 18,100 आयो। यहाँ कति आयो अरे साथी हो? 18,100 आयो। ल 18,100 आयो। अब माथि हेर्नु, जोड्दै जाँदा योसँग बराबर आयो भने हाम्रो हिसाब मिल्यो, नत्र मिलेन। अब हेर्नु यहाँ कति आछ? 1,20,400 जोडिहालौँ, 1,20,400 प्लस कति हजार? 20,000 प्लस कति हजार आयो? 18,100 आयो, 18,100। यहाँ हेर्नु त 1,58,500, यहाँ पनि 1,58,500। ल यति गर्दाखेरि हामीहरूले के गर्यौँ त भन्दाखेरि तल र माथि बराबर पनि निकाल्यौँ। यति गर्दाखेरि हाम्रो आउँछ के भन्दाखेरि टोटल लायबिलिटिज। यहाँ लेख्ने टोटल लायबिलिटिज, टोटल लायबिलिटिज भनेर लेखिदिने, ल लायबिलिटिज भनेर लेखिदिने हो। अनि यो पल्लोपट्टिको कोलमको सबै जोड्ने, ए यो धर्कोलाई पनि यहाँसम्म नतानौँ ल, यो पल्लो कोलमको सबैलाई जोड्ने 1,58,500 आयो। अहिले हामीहरूले माथि एसेट साइड पनि 1,58,500, लायबिलिटी साइड पनि 1,58,500 निकाल्यौँ। एकपटक तपाईँलाई मनको सन्तोकका लागि एन्सर हेर्नुहुन्छ भने पनि त्यति नै आएको छ, सकिहाल्यो। ल यो हिसाब पनि हामीहरूले गरिसक्यौँ। यो धेरै इम्पोर्टेन्ट हिसाब थियो है। हामीहरूले योभन्दा अगाडि सबै क्वेसनहरू फाइनल एक्जाममा आएका गरिसकेका थियौँ र यो पनि गऱ्यौँ है साथी हो। अब हामीहरू यस पछाडि अन्य फाइनल एक्जाममा आएका र आउन सक्ने क्वेसनहरू क्रमिक रूपमा गर्दै जानेछौँ। आजलाई यति नै गरौँ। सबैजनालाई धन्यवाद, नमस्कार।